नमस्ते सबैजनालाई। आजको कार्यक्रममा हामीले यङ हुँदै गर्दाखेरि पनि पिएचडी कम्प्लिट गरिसक्या, त्यो पनि आइआइटी मद्रासबाट, one of the top institution वर्ल्डकै। फेरि ब्याचलर चाहिँ थापाथलीमै पढ्या, हामी सँगसँगै पनि पढ्या, म पनि थापाथली पढेको हुनाले गर्दा हाम्रो चिन्जान अलि लामै भयो, 2010बाटै चिन्जान भयो। आज हामीसँग डाक्टर भेष कुमार कार्की सर हुनुहुन्छ। नमस्ते हजुर,
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, धन्यवाद छ समय बोलाउनु भएकोमा, समय दिनुभएकोमा।
यो जर्नी चाहिँ एउटा इन्ट्रेस्टिङ नै हुँदो रहेछ है।
यो अध्ययनको हुन्छ भनौँ होइन, अब च्यालेन्जिङ पनि हो एउटा।
है, थापाथली पढ्दाखेरि पिएचडी गर्छु भन्ने थियो त्यस्तो?
त्यो सोच राखेर थापाथली छिरे जस्तो मलाई लाग्दैन भनौँ न। इन्जिनियरिङ गर्छु भनेर प्लस टूमा छिरे जस्तो पनि लाग्दैन होइन। प्लस टू छिर्दै गर्दा एउटा सोच राखियो भनौँ, अलिकति साइन्स पढ्नुपर्छ भन्ने सोचले आइयो। त्यसपछि प्लस टू पढ्दै गर्दा इन्जिनियरिङ गर्नुपर्छ भन्नेमा पुगियो होइन। इन्जिनियरिङ पछि पढिसकेपछि मास्टर्स गर्नुपर्छ, ब्याचलर सकेपछि मास्टर्समा, अब यो आफै थपिँदै जाने चिज रहेछ भनौँ। मास्टर्स सकेपछि होइन, मास्टर्सले पुग्दैन, अलिकति चाहिँ डिप लर्निङ चाहियो, अलिक नलेज चाहिँ अलिकति अझै बढाउनुपर्छ, इन्हान्स गर्नुपर्छ भन्ने भइसकेपछि पिएचडी सुरु गर्न लागि होइन। यो चाहिँ समयक्रमले नै तपाईँलाई एउटा डोर्याउँदै जाने बाटो जस्तो लाग्यो मलाई चाहिँ, आफ्नो व्यक्तिगत अनुभवको हिसाबले हेर्दा।
त्यो थापाथलीको स्टार्टिङको टाइमहरू केही सम्झिन्छ?
अब त्यो रमाइलो छ अब क्याम्पसको इन्भाइरोमेन्ट भन्ने कि अब के केलाई सम्झिने होइन, अब आफ्नो करियरको हिसाबले हेर्ने कि अब अलिकति
करियर भन्दा पनि हामी स्टुडेन्ट नै हुँदा बेलाको।
स्टुडेन्ट बेलाको हेर्दाखेरि अब त्यहाँ क्याम्पसको वातावरण एउटा हामी मर्निङ सेसनमा आउने मान्छे होइन, बिहान आयो, अब डिप्लोमा भाइ बहिनीहरूको जोस अर्को हुन्थ्यो होइन। त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ अलिक अलग टाइपको नै थियो त्यहाँको। अब ती अहिले चाहिँ चिजहरू बिस्तारै हराउँदै गएका छन् होइन, अहिले नयाँपन अलिकति फरक देखिन थालेको छ होइन। थापाथलीको अलिकति इन्भाइरोमेन्ट चाहिँ चेन्ज छ भनौँ। अब
त्यो बेला र अहिले चेन्ज चाहिँ के, अहिले एकाडेमिक अलि बढी भएको छ अथवा पढ्ने मान्छेहरूको अलि सिरियस छन् अहिले?
यो चाहिँ के भने हामीले डिप्लोमा प्रोग्रामहरू फेज आउट हुँदै गए होइन, त्यसले डिप्लोमा आउने भाइ बहिनीहरूको जोस र ब्याचलरमा आउने जुन प्लस टू एउटा बोर्डिङ स्कुल ब्याकग्राउन्डबाट पढ्दै आएको विद्यार्थी र डिप्लोमा आउने विद्यार्थी जुन हाम्रो इन्टेकै फरक हुँदो रहेछ कि, त्यो अलिकति हेर्ने हो भने भित्र गएर हामी खोज्यौँ भने चाहिँ अलिकति अनि त्यो जोसै फरक हुने, त्यो इन्भाइरोमेन्टै क्रिएट चाहिँ यो अलिकति फरक, माहौलै फरक हुँदै जाने देखियो।
उहाँहरूसँग अलि इनर्जी नै बढी हुने।
पछिल्लो चरण चाहिँ तपाईँ आफै पनि यसो हेर्नुभयो भने त्यो फिल गर्न सक्नुहुन्छ, बिस्तारै चेन्ज हुँदै गएको त्यो चिजै हो मेन चाहिँ त्यहाँको। अब मलाई लागेको व्यक्तिगत पनि अब आफू लामो समय त्यहीँ बसिरहेको हुनाले।
अब यो पढाइतिर त धेरै साथीहरू त लागेनन्। को को एकजना हाम्रो मनोजले पनि पिएचडी गरे जस्तो माने
गर्दै हुनुहुन्छ, गरिसक्नुभयो, गर्दै जस्तो लागेको छ।
युएसमा होइन?
अशेषले पनि सके जस्तो लाग्छ मलाई, अशेष पोखरेलले पनि भयो जस्तो लाग्यो, सके जस्तो लागेको छ।
हो।
अब म हाम्रो क्लासमेटको हिसाबले कुरा गर्दा दुई तिनजना मैले नोटिस गरेँ जस्तो लाग्छ, तिन चारजना।
हाम्रो क्लासमा पनि पिएचडी गर्नेको सङ्ख्या चाहिँ त्यति खासै छैन। एकजना हाम्रो आशिषले गरेको भन्ने सुनियो युएसमा। अरू साथीहरूले पिएचडी गरेको भनेर खासै सुनिएन। हामी फर्स्ट ब्याच पनि भएर होला, हामी अलिक डिरेल पनि भयौँ, कता कता भयौँ। कसैले सिकाएनन् भन्दा पनि अब अरूलाई पनि हामीले त खास केही सिकाएको त होइन, त्यही पनि।
त्यो पनि होइन, एकाडेमिक जर्नी भनेको चाहिँ अब मान्छेले कोही चाहिँ अब अलि उसमै पिएचडी गर्ला, कोही अलि पछि गएर गर्ला होइन, आफ्नो चोइस हुन्छ। अब तपाईँ चाहिँ पिएचडी भनेको अब एकाडेमीमा गर्ने हो, रिसर्च गर्ने हो भने एउटा कम्पलसरी पाटो जस्तो हो, त्यो चाहिँ चाहियो नै। अहिलेको फन्डामेन्टल्स हिसाबले हेर्दा पनि तपाईँ लङ एजमा सर्भिसमा बस्दाखेरि तपाईँलाई आफूलाई इन्हान्स गरेको नलेज अपडेट गर्दै गरेको हुनु पऱ्यो। अब तपाईँ होइन, तपाईँ प्रोफेसनल लाइफमा बस्नुहुन्छ भने प्रोफेसनल लाइफलाई त पिएचडी चाहिन्छ जस्तो मलाई नेपालमा नर्मल्ली चाहिँ मेरो फिलिङ्समा है, नर्मल्ली प्रोफेसनल प्र्याक्टिसमा जाने चिज चाहिँ फरक हो, इन्डस्ट्रीमा जाने भनौँ न,
त्यही रहेछ, संसारमा पनि त्यही रहेछ। रिसर्च अथवा तपाईँ एकाडेमिकतिर चाहिँ तपाईँ एकदमै बस्न चाहनुहुन्छ भने तपाईँले पिएचडी गर्नुपर्ने हुन्छ, किनभने त्यही कुरा नै तपाईँको डेली लाइफमै काम लाग्छ। होइन तपाईँ चाहिँ फिल्डमा गएर काम गर्ने हो अथवा प्रोफेसनल करियरलाई चाहिँ चुज गर्ने हो भने चाहिँ तपाईँ ब्याचलर नै मोर देन इनफ भन्दा रहेछ नि।
इन्डस्ट्रीमा काम गर्ने हो भने भनौँ न, इन्डस्ट्रियल लाइन जाने, अब प्रोफेसनल फिल्डमा जाने हो भने चाहिँ पिएचडी त्यति म्यान्डेटरी हो जस्तो मलाई अहिले पनि त्यो फिलिङ्स चाहिँ आउँछ नै, अनुभव चाहिँ मलाई मेरो व्यक्तिगत हिसाबले पनि।
होइन, ठिक हो। अब इन्जिनियरिङको जर्नी भन्दा पनि मलाई पिएचडीको जर्नी अलिकति बढी, त्यो माथि पनि मलाई आइआइटी मद्रासको जर्नी चाहिँ त्यो अलि मलाई बढी सुन्न पनि छ र साथीहरूलाई पनि त्यो सुन्न छ होला जस्तो लाग्छ, किनभने त्यो एउटा कम्पिटेटिभ वेबाट चाहिँ सेलेक्सन प्रोसिड्योर होला के छ त्यसको चाहिँ?
त्यो अब
त्यहीँबाट जाउँ न हामी, सेलेक्सनबाटै जाउँ।
ठिक छ। म पिएचडी त सर्च गर्दै थिएँ होइन, त्यहाँ चाहिँ फर्म यसो थ्रु आउट the year नै खोल्ने ओपन हुने देखेँ। आइआइटीहरूमा नर्मली ओपन भइरहेको हुन्छ, मैले पनि अप्लाई गरेँ भनौँ न अब स्टार्टिङ फेजमा। त्यसपछि त्यहाँको चाहिँ अब कोरोना टाइम नजिक नजिक भएको हुनाले धेरै अब रिटन इक्जाम चाहिँ फरेन स्टुडेन्टलाई नर्मली दिनु पर्दैन होइन, इन्टरभ्यू चाहिँ हुन्छ तपाईँको रिसर्च एप्रोच हेर्ने, अब के छ, काम गर्न सक्छ सक्दैन, कुन एरियामा काम गर्ने। अनि इन्टरभ्यू चाहिँ मैले 3-4वटा इन्स्टिच्युटको दिएको थिएँ त्यो बेला होइन। त्यो बेला आइएससीको पनि मेरो इन्टरभ्यू भएको थियो। त्यहाँ चाहिँ फुल्ली म्याथमेटिक्स अनि तपाईँको बेसिक लेभलका कुराहरू चाहिँ धेरै डिस्कसन भयो। 2-3 घन्टा जति इन्टरभ्यू चलाएको थियो आइएससी बेङ्गलोरको। अनि त्यसपछि आइआइटी मद्रासको नि मेरो 2 घन्टा जति इन्टरभ्यू चाहिँ चलाएको थियो। 6-7 जना प्रोफेसरहरू बस्नु भएको थियो, मलाई याद अहिले पनि थाहा छ। अब मेरो आफ्नै प्रोफेसर पनि त्यहाँ हुनुहुन्थ्यो, मलाई आधी घन्टा जति क्वेसनिङ गर्नुभयो भनौँ न। त्यो अब विद्यार्थी लिने नलिने जजमेन्टको लागि होला सायद आधी घन्टा जति। अरू सरहरूबाट पनि फन्डामेन्टल्स कुराहरू, त्यो कन्सेप्टको कुराहरू, म्याथमेटिक्सका कुराहरू, यो चाहिँ 2-3 घन्टा मेरो इन्टरभ्यू चलेको थियो। त्यो अनलाइन उसमा स्काइपबाट चाहिँ कुरा भएको थियो त्यो बेला भनौँ होइन। त्यो त्यहाँबाट सुरु भयो जर्नी चाहिँ, बिस्तारै सुरु भयो, सेलेक्सन भयो।
त्योभन्दा अगाडि पेपरहरू पब्लिस भएको थियो?
मेरो एउटा मास्टर्समा मैले दुईवटा भनौँ, एउटा कन्फरेन्समा काम, सानो कन्फरेन्स आइओई ग्रेजुएट कन्फरेन्स त्यो बेलाबाट सुरु भएको छ, अलि अगाडिबाट कन्फरेन्समा मैले काम गरेको थिएँ सानो एउटा चाहिँ। मिड टर्म हामीलाई अब कम्पलसरी जस्तै त थिएन आइओईमा, अहिले पछिल्लो चरण चाहिँ पेपर मिनिमम ऊ चाहिँ कम्पलसरी नै भएको छ, पब्लिकेसन बिना चाहिँ मास्टर थिसिस फाइनल हुँदैन। तर हामी चाहिँ लास्ट ब्याच जस्तो लाग्छ मलाई मास्टर्सको। त्यो बेला चाहिँ भर्खर भर्खर सुरु गरेको थियो, तर आइओई ग्रेजुएट भनेपछि दिउँ न भनेर एउटा बुझाइएको थियो, त्यहाँ एउटा गरियो। अनि पछि चाहिँ थापाथली क्याम्पसले नै जर्नल निकालिरहेको भइसकेपछि, आफू त्यहीँ काम गर्ने भइसकेपछि एउटा लेखौँ फेरि थेसिसको भनेर लेखियो। यहाँ दुईवटा पब्लिकेसन चाहिँ मसँग त्यो बेला भइसकेको थियो भनौँ, सुरु गर्ने बेलासम्म दुईवटा पब्लिकेसन भइसकेको थियो।
त्यसले पनि प्लस हुँदो रहेछ।
त्यो चाहिँ अब रिसर्चमा तपाईँ इन्ट्रेस्ट देखाउँदाखेरि त्यो त ओभियसली प्लस पोइन्ट नै भइ नै हाल्छ। तपाईँ पिएचडी गर्न जाँदै हुनुहुन्छ, रिसर्चै फर्दर गर्दै हुनुहुन्छ भनेपछि त ओभियसली तपाईँलाई चाहिँ प्लस पोइन्ट गर्छ नै त्यो सबैलाई नै प्लस चाहिँ जो कम्ती यसले पेपर कस्तो हुन्छ, कसरी लेख्छ, कसरी पढ्नुपर्छ भन्ने कुराहरू सिकेको छ भन्ने कुरा, नलेज अलिकति ज्ञान ल्याएको छ भन्ने कुराहरू चाहिँ त्यहाँ देखाउँछ त्यसले, त्यो चाहिँ प्लस पोइन्ट हुन्छ।
अब अर्को कुरा चाहिँ अब धेरैजना साथीहरू ब्याचलर पछाडि नै मास्टर गर्नलाई विदेश जानुभयो
लगभग हाम्रो त धेरै साथीहरू बाहिरै हुनुहुन्छ होइन, कोही अस्ट्रेलिया कोही कता होइन, साथीहरू धेरै बाहिरै हुनुहुन्छ।
होइन? अर्को एउटा चरण पनि भयो कि मास्टर्स गरेपछि पिएचडी गर्न पनि जानुभयो।
त्यो पनि छ, केही अलि अलि सङ्ख्या कम छ, त्यसको चाहिँ सङ्ख्या कम छ थोरै मात्रामा।
त्यो चाहिँ कम भयो। त्यो चाहिँ किन चुज गरिएन कि त्यो बेलामा पनि त्यता पनि ट्राई चाहिँ गरियो?
अब त्यो चाहिँ ट्राई सोचिएन पनि भनौँ त्यो चाहिँ होइन। अब त्यसरी बाहिरै गइहाल्ने भन्ने सोच पनि भएन, अब बिस्तारै कामहरू गर्न थालिएको थियो होइन, एउटा किसिमले चाहिँ जोइन गरेको, यहीँ काम गर्दै पढ्न पनि सकिन्छ भन्ने पनि देखियो, त्यही भएर मास्टर्स जोइन पनि गरियो। हाम्रो लगभग मास्टर्स कोर्स त्यसरी नै डिजाइन भएको छ भनौँ, इभिनिङ टाइममा चाहिँ हामी पढ्न पाइने, मर्निङ डे टाइममा चाहिँ काम गर्न पनि पाइने होइन। नर्मल्ली नेपालका सबै युनिभर्सिटीमा लगभग त्यही कल्चर छ। तर बाहिर चाहिँ जस्तो आइआइटीमा हेऱ्यो भने चाहिँ त्यो कल्चर छैन। आइआइटीमा चाहिँ तपाईँ बिहान 6-7 बजीदेखि बेलुका 7-8 बजीसम्म मास्टर्स पढ्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, ब्याचलर गर्दै हुनुहुन्छ भने दिनभरि त्यहीँ क्याम्पसमै पढ्ने हो, पढ्ने कामहरू गर्नु पऱ्यो। हाम्रो एउटा इन्भाइरोमेन्ट पनि त्यही टाइपको सेटिङ्स भएको हुनाले काम गर्दै उ गरौँ भन्ने पनि भयो होइन। अनि सेलेक्सन चाहिँ खासै गरिएन भनौँ, बाहिर सोचिएन त्यो बेला, अलिकति अब वे आउट दिने मान्छे पनि भएनन् कि होइन, डाइरेक्सन दिने कुरा पनि होला।
सोचेन है। पिएचडीमा चाहिँ केमा हाम्रो फोकस चाहिँ केमा भयो हाम्रो टपिक चाहिँ?
पिएचडी म चाहिँ मेरो ब्याचलर सिभिल भयो, मास्टर्स मैले इन्भाइरोमेन्ट गरेँ। पिएचडी पनि मेरो इन्भाइरोमेन्टल इन्जिनियरिङमै हो भनौँ, सिभिल स्पेसलाइज्ड इन्भाइरोमेन्टल इन्जिनियरिङ सिभिलको एउटा ब्रान्च भयो। अब त्यो भित्र पनि अब धेरै विधाहरू छन्। मान्छेले त अब खासै सिभिल भन्ने सोच्यो भने स्ट्रक्चर र वाटर रिसोर्स मात्रै सोध्छ होइन, हाम्रो कल्चरै त्यही छ, सिलेबस त्यस्तै डिजाइन गरिरहेको छ होइन। विद्यार्थी अहिले पनि रिसर्च गर्ने आयो भने पहिला चाहिँ सरले स्ट्रक्चरमा गाइड गरिदिनुहोस् कि वाटर रिसोर्सहरूसँग बढी त्यो डोमेनमा खोजिरहेको हुन्छ, इन्भाइरोमेन्ट चाहिँ उसले विषय नै सोच्दैन ब्याचलर लेभलमा साँच्चै भन्ने हो भने। हाम्रो चाहिँ अलिकति त अब माइन्डसेटै त्यस्तो बसेको के हो थाहा छैन होइन, अलिकति गाह्रो छ।
जो जो जे बढी देखिन्छ त्यही भन्ने जस्तो होला।
अनि देखिन्छ। र मलाई पनि पिएचडी म मास्टर्स गर्ने बेलासम्म मैले यो गलत सब्जेक्ट लिएँ, इन्भाइरोमेन्टतिर म लागेँ भन्ने मास्टर्स सक्ने बेलासम्म मलाई फिलिङ भइरहेको थियो होइन। त्यसपछि पिएचडी जोइन गरिसकेपछि चाहिँ मैले फेरि पिएचडी जब काम गर्न थालेँ, ल्याबमा बसेर काम गर्न थालिसकेपछि अनि आनन्द लाग्यो, हो मैले सही सब्जेक्टै समातेको रहेछु भन्ने चाहिँ। अब मेरो त्यसमा पनि अझ भित्र इन्भाइरोमेन्टभित्र पनि गयो भने अब सोइल वेस्टको कुराहरू छ, एयर पोल्युसनको कुरा छ, वाटर पोल्युसनको, वाटर ड्रिङ्किङ वाटरको, मेरो चाहिँ बढी फोकस चाहिँ वाटर ट्रिटमेन्टमा फोकस भयो होइन, वेस्ट वाटर ट्रिटमेन्टतिर बढी फोकस छ। र त्यो पनि फोकस अझ मैले कसरी काम गर्न खोजेँ भने हामी चाहिँ अलिकति रिसोर्स कन्स्ट्रेन्ट कन्ट्रीको मान्छे, अन्डर डेभलपिङ फेजको डेभलपिङ उसमा अनि धेरै पैसा खर्च गर्न नसक्ने, ट्रिटमेन्ट प्लान्टहरू बनाउन नसक्ने भएपछि अलिकति रिसोर्स कम, लागत कम लाग्ने टाइपका, अनि सस्तोमा अनि गाउँघरतिर पनि फिजिबल हुने टाइपका ट्रिटमेन्टहरू चाहिँ के गर्न सकिन्छ, वेस्ट वाटरलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने सोचले मैले चाहिँ नेचर बेस्ड सिस्टम भन्छौँ हामी, इन्जिनियर नेचुरल सिस्टम भन्छौँ, त्यसमा बढी फोकस भएर काम गरिरहेको छु। अझ पोल्युटेन्टको हिसाबले हेऱ्यो भने चाहिँ मेरो चाहिँ इमर्जिङ कन्टामिनेन्टमा काम छ, specific nature based system use गरेर लो कस्ट सिस्टम सस्टेनेबल भन्छौँ होइन। अहिले त नर्मली वर्ड युज हुन्छ सस्टेनेबल होइन, त्यो सिस्टम युज गरेर अनि मैले चाहिँ इमर्जिङ कन्टामिनेन्टलाई डिल गरेको छु। त्यहाँ इमर्जिङ कन्टामिनेन्ट पनि अब धेरै टाइपको हुन्छ होइन। नर्मली तपाईँहरूले पनि सुन्नु भएको छ।
इमर्जिङ कन्टामिनेट भनेको बुझ्नको लागि चाहिँ कुनै नयाँ चाहिँ ब्याक्टेरिया अथवा कीटाणु निस्किँदैछ, त्यसलाई चाहिँ सुरुमै किल गर्ने खालको बनाउने कि ट्रिटमेन्ट गर्ने, बुझाउनै पर्यो नि।
हामी कस्तो भयो भने यसलाई अलिकति मैले प्रष्ट पार्न चाहेँ, होइन, जस्तो हामी कन्भेन्सनल वाटर ट्रिटमेन्ट सिस्टममा हामीले हेऱ्यौँ भने पिएच नापे हुन्छ, टर्बिडिटी नाप्छौँ होइन। सिभिल इन्जिनियरको विद्यार्थीले नर्मली यो बुझ्छ, टेम्परेचर यस्तै चिजहरू चाहिँ यो कन्भेन्सनल प्यारामिटरहरू भए नर्मली यो काम भइरहेको हुन्छ, गरिरहेको हुन्छ। तर 2000तिरको टाइम भनौँ, एडी 2000 एडी, अब त्योभन्दा 5-10 वर्ष अगाडि होला, त्योभन्दा अगाडिदेखि चाहिँ सर्टेन पोल्युटेन्टहरू चाहिँ नर्मली डिटेक्ट गर्न चाहिँ गाह्रो थियो। तर टेक्नोलोजीको यस्तो डेभलपमेन्ट भइदियो कि ती पोल्युटेन्ट पनि डिटेक्ट भयो। जस्तो माइक्रोप्लास्टिक एउटा भन्न सकिन्छ, अर्को फार्मास्युटिकल कम्पाउन्ड होइन, जस्तो तपाईँ हामी आफैले खाएको सिटामल, त्यो सिटामल चाहिँ सबै तपाईँ हाम्रो बडीले त लिँदैन फर इक्जाम्पल होइन। त्यो चाहिँ नर्मली कस्तो हुन्छ भने हामीले खाएको औषधि 20, 25, 30% चाहिँ हाम्रो बडीले कन्ज्युम गर्छ, बाँकी रहेको चिज चाहिँ हामीले बडीबाट फ्याँक्ने हो होइन। त्यो पनि दुईवटा पाथ छ हामीसँग, कि युरिनबाट कि दिशाबाट होइन। दिशामा चाहिँ 25-30% जति डिस्चार्ज हुँदो रहेछ अनि युरिनबाट चाहिँ तपाईँको 60-70% जान्छ होइन। त्यो चिज चाहिँ बगेर कहाँ जान्छ त? अब हाम्रै केसमा कुरा गर्ने भने त हामी काठमाडौँमा बस्ने मान्छेहरूले चाहिँ नर्मली हामीले दिशा पिसाब गरेपछि चाहिँ बग्दै बग्दै बिस्तारै खोलामा आइपुग्छ, बागमती आइपुग्छ। मैले पढाउने बेला विद्यार्थीलाई पनि भन्छु, तिमीहरू सँगसँगै तिमीहरूको फोहोर दिशा पिसाब पनि सँगै आइपुग्यो होला, को चाहिँ फास्ट आइपुग्यो भनेर कहिलेकाहीँ जिस्काइरहेको हुन्छ होइन। उनीहरूसँग कुरा गर्दा तिमीहरूले चेक गऱ्यौँ त भनेर यो रमाइलो उ गरिन्छ होइन। नर्मली चाहिँ त्यो चाहिँ चिज अब नर्मली मैले चाहिँ सिटामलको कुरा गरेँ। अर्को जस्तो एन्टिबायोटिक्स भयो भने त्यो एन्टिबायोटिक्सहरूले चाहिँ के गर्छ, बिस्तारै लङ टाइमसम्म पानीमै बसिदिन्छ। सिटामल चाहिँ धेरै समयसम्म रहन सक्दैन होइन। त्यसको चाहिँ अब पोल्युटेन्ट अनुसार नेचर अनुसार फरक हुने। अब तपाईँको त्यहाँ चाहिँ एन्टिबायोटिक्स छ भने त्यो चाहिँ लामो समय 5 दिन 10 दिन 15 दिनसम्म पानीमा बस्दिने होइन। अनि त्यो चाहिँ फेरि धेरै हाई कन्सन्ट्रेसनमा नै हुँदैन। तपाईँ आफैले कन्ज्युम गरेको सिटामल भने चाहिँ नर्मली 500 मिलिग्रामको होला, 1000 होइन, त्यो सानो हुन्छ नि त। अनि त्यो चाहिँ हाम्रो बडीबाट डिस्चार्ज हुँदा नानोग्राम माइक्रोग्राम कन्सन्ट्रेसनमा जाने भयो होइन, पानीमा ट्रेस अमाउन्टमा हुने, त्यो डिटेक्ट पनि गर्न गाह्रो हुने। हामीसँग चाहिँ नर्मली त्यो फेसिलिटी कम छ नेपालमा चाहिँ, डिटेक्सन गर्ने सिस्टम छैन भन्ने पनि हुन्छ। छन् चाहिँ एउटै ठाउँ ल्याबहरू चाहिँ छ, भर्खर भर्खर सेटअप हुँदै गएको छ होइन, आयो हामी आफैसँग चाहिँ छैन अहिले, तर नास्टमा चाहिँ त्यो इक्विपमेन्टहरू ल्याएको छ। त्यो अलिकति गाह्रो छ, डिटेक्सन पनि गाह्रो होइन। अनि त्यो चाहिँ अर्को समस्या च्यालेन्ज भनेको जस्तो एन्टिबायोटिक्स बसिरह्यो भने त्यसले चाहिँ बिस्तारै रेसिस्टेन्ट जिनहरू अहिले तपाईँहरूले सुनिराख्नु भएको छ, एन्टिबायोटिक रेसिस्टेन्ट जिनहरू डेभलप गर्ने, ब्याक्टेरिया बनाउने, अनि त्यो चाहिँ बिस्तारै फेरि त्यही पानी हामी चाहिँ इरिगेसनमा युज गर्छौँ, त्यो पानी अलिक तल जान्छ, अर्कोले खेतीपातीमा अलिक तल अझै बग्दै गयो भने खानेपानीमा युज हुनसक्छ होइन। अनि त्यो हाम्रो बडीमा ह्युमन फेरि फर्केर आइसकेपछि त्यसले हाम्रो चाहिँ सिस्टमलाई, हाम्रो भित्रको ब्याक्टेरियाहरू भनौँ न, हाम्रो चाहिँ जुन बडीमा भएका उसलाई चाहिँ त्यसलाई मोडिफाई गरिदिने, जिनले चाहिँ मोडिफिकेसनहरू हुने ब्याक्टेरियाको। अनि अर्को पटक चाहिँ हामीले त्यही एन्टिबायोटिक्स युज गर्दा हामीले काम नगर्ने, अहिले मेडिकलमा बढी युज पनि भइरहेको छ, न्यू जेनेरेसन न्यू जेनेरा मेडिसिनहरू खोज्ने, हाइडोज लिने भन्ने कुराहरू भइरहेको हुन्छ होइन।
अब हाई डोजको चाहिने भयो।
यो चाहिँ कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ, हटाउन सकिन्छ भन्ने मेरो फोकस पनि भयो। मेरो चाहिँ बढी फोकस के थियो भने तिनवटा टाइपको मेडिसिनलाई मैले फोकस गरेको थिएँ। एज अब सबै त सकिँदैन, म नर्मली चाहिँ तपाईँको अहिले एफडिएको डाटा हेर्नु हो भने 14,000भन्दा बढी मेडिसिन चाहिँ त्यहाँ दर्ता छ, फुड ड्रग्स एडमिनिस्ट्रेसन युएसको डाटामा गएर हेऱ्यो भने त्यसमा पनि 4,000भन्दा बढी चाहिँ एक्टिभ छ। अब सबैको रिसर्च गर्न त सकिँदैन। त्यसमा चाहिँ हामीले कसरी सिलेक्ट गऱ्यौँ रिसर्चको, बेसिकली एउटा एन्टिबायोटिक्स लिने भन्ने हो, त्यसमा मेट्रोनिडाजोल भन्ने छ, त्यो डाइरिया पखाला लाग्दाखेरि खाने हामीले बढी युज हुन्छ, त्यो एउटा लियो। अर्को चाहिँ एनएसआइडी भन्छौँ, नन स्टेप यो एन्टी इन्फ्लामेटरी ड्रग्स भन्ने हुन्छ एनएसआइडी, त्यो पेन किलर जस्तो, त्यो पेन किलर जस्तो त्यसलाई लियो होइन।
ए।
नेप्रोक्सिन भन्ने थियो, मैले आफैले सिलेक्ट गर्दा मोडल चाहिँ। अर्को चाहिँ त्यो जस्तो इन्ट्रेस्टिङ के हुन्छ भने जस्तो हामी चाहिँ क्रिमहरू युज गर्छौँ, अब तपाईँ प्याकेजिङ फुड प्याकेजिङ त्यहाँ चाहिँ केयर प्रोडक्ट्सहरू राखेको हुन्छ होइन। त्यसमा सबभन्दा बढी युज हुन्छ प्याराबिन्सहरू, त्यसमा नि मिथाइल प्याराबिन्सहरू यो युज हुने भएपछि चाहिँ मैले एउटा अर्को चाहिँ पर्सनल केयर प्रोडक्ट्स पनि हेर्नुपर्छ, यो सबै चिजहरू आइरहेको हुन्छ भने चाहिँ तिनवटा चिजलाई चाहिँ मैले फोकस गरेँ, एन्टिबायोटिक्स, पेन किलर र तपाईँको चाहिँ यो पर्सनल केयर प्रोडक्ट्स पिसिपीलाई चाहिँ मैले लिएर पिसी सिपिज भन्छौँ हामी, pharmaceutical and personal care products। Basically मैले बढी त्यसमा फोकस भएर चाहिँ मेरो रिसर्च गयो भनौँ 3-4 वर्ष जुन दौरान मैले त्यहाँ IT बस्दाखेरि र वेस्ट वाटर नै हो मेरो बढी फोकस चाहिँ ट्रिटमेन्ट।
अब त्यो चिजहरू पानीमा आयो होइन, अब पानीमा आएपछि कति टाइममा त्यसको चाहिँ कुन रूप हुँदो रहेछ भनेर हेरियो?
मेरो चाहिँ कस्तो भयो भने रिसर्च मेरो काम चाहिँ त्यो पानीमा आइसकेपछि त्यसलाई हटाउने कसरी भन्ने भयो। मैले चाहिँ अब बेसी रूप चेन्ज पनि जस्तो त्यो हुन्छ, त्यो ट्रिटमेन्टमा हामीले चाहिँ अब त्यो मेकानिजमभित्र नगइकन त काम रिसर्चमा त हुँदैन होइन, कसरी हट्छ के हुन्छ भन्ने कुरा अझ अलिकति मैले स्पष्ट बनाउन चाहेँ।
अब त्यसको रूप चेन्जमा गइएन।
अब पहिलो पेपर मेरो केमिकल इन्जिनियरिङ जर्नलमा आएको थियो। त्यसमा हामीले के गरेको थियौँ भने दुईवटा प्लान्ट्स ल्याएको थियो खास एउटा भेटिभर ग्रास, यो तपाईँले सुन्नु पनि भयो होला, बायो इन्जिनियरिङमा मोस्टली युज हुन्छ अहिले, यसको चाहिँ रुट्स धेरै लामो हुने।
हो हो।
अनि अर्को चाहिँ पिँडालु, हाम्रो गाउँघरतिर पाउने पिँडालु कोलोकेसिया भन्छौँ हामी, अब अलिकति उसमा स्कुलेन्टा भन्ने, त्यो नर्मली पानीमा त्यो छिटो ग्रोथ हुने। अनि यो यिनीहरूले चाहिँ त्यो पानीमा भएको चिजलाई हटाउन सक्छ सक्दैन भनेर मेरो चाहिँ रिसर्च अलिकति इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, नेचर बेस्ड सिस्टम भइसकेपछि नेचरमै भएको चिजलाई युज गरेर त्यसलाई हटाउनु पर्ने हो मेरो मेन एम चाहिँ, हटाउने कसरी चाहिँ इफिसियन्सी बढाउने होइन। त्यो चिजमा मेरो चाहिँ फ्लोटिङ सिस्टम भन्छौँ हामी, वेटल्यान्ड कन्स्ट्रक्टेड वेटल्यान्डको पनि अझ new genera constructed floating wetland CFWमा मैले चाहिँ त्यसलाई अझ मोडिफाई गर्ने सोच राखेर अलिकति काम गरेको छु। मोडिफिकेसन पनि गरियो, केही हदसम्म नयाँपन पनि गरिएको छ होइन। त्यो प्लान्टलाई चाहिँ हामीले ट्राई गऱ्यौँ अनि त्यसले के गर्दो रहेछ, प्लान्टमा कति दिन हट्छ, अब हाई डोज दियो त्यसले चाहिँ प्लान्टभित्र गइसकेपछि के के बनाउँछ, मेटाबोलाइट्सहरू कस्तो फर्मेसन, जस्तो हामीले मेडिसिन खायौँ भने हाम्रो चाहिँ हेल्थभित्र गइसकेपछि फेरि त्यहाँ चाहिँ मेटाबोलिजम प्रोसेसबाट त्यो कन्भर्ट हुन्छ। त्यस्तै त्यहाँ पनि कसरी हुँदो रहेछ, कसरी त्यसलाई डिटक्सिफाई गर्छ प्लान्ट्सले होइन, त्यसलाई चाहिँ पानीबाट हटाउन सकिन्छ भन्ने कुराहरू हेऱ्यो। अनि प्लान्टभित्र गएर मैले रुटमा कस्तो बनाएर बसेको छ, सुटमा कस्तो छ, लिप्समा कस्तो छ, त्यो एक्सट्र्याक्सन गरेर त्यसका मेटाबोलाइट्सहरू ती चिजहरूलाई चाहिँ डायग्नोसिस गर्ने टाइपले भनौँ न, काटेर हेर्ने काम पनि गर्यो।
जस्तो बिरुवाले तान्न चाहिँ तानो, तानेपछि बिरुवा के भयो त, भित्र उसको चाहिँ के भयो भन्ने कुरा हेरियो भनौँ न।
हो हो, प्लान्टको हेल्थ पनि मोनिटरिङ गरियो। अनि त्यो गरेर पहिलो फेजमा हामीले रिसर्च त्यसरी गऱ्यौँ। अनि सेकेन्ड फेजमा त्यसलाई अलिकति अझ मोडिफाई गरेर स्केल अप गर्ने कामहरू गरियो होइन। अनि अर्को चाहिँ बायोचारहरू राख्ने हुन्छ, त्यो ब्याक्टेरिया ग्रोथ चाहिँ अलिक राम्रो हुन्छ, त्यसले चाहिँ प्लान्टको पनि रुट तल रुट्समा चाहिँ ब्याक्टेरियाहरू हुन्छ, राइजोस्फेयर ब्याक्टेरिया, त्यसले पनि ट्रिटमेन्टमा हेल्प गरेर हुन्छ। अझ त्यसलाई चाहिँ माइक्रोबायल कम्युनिटी बढाउनु पऱ्यो, डाइभर्सिटी बढाउनु पर्छ भन्ने सोचले हामीले चाहिँ त्यो हाम्रो सिस्टमको ऱ्याफ्ट हुन्छ, माथि पानीमाथि तैरिन्छ। यो चाहिँ कस्तो भने फ्लोटिङ वेटल्यान्ड सिस्टम अलिकति अझ भनौँ होइन, ठाउँ पाएको बेलामा आफ्नोले गर्ने काम भन्न ऊ पनि हुन्छ।
होइन, त्यो जान्नै पर्यो नि, हामीले त सिक्न पर्यो।
पानी त्यो चाहिँ कस्तो हुन्छ भने पानी तपाईँले चाहिँ तालमा राखिदिनु भयो, अब पोखरीमा राखिदिनु भने त्यो सिस्टम चाहिँ पानीमाथि तैरिन्छ, त्यसलाई छुट्टै स्पेस चाहिँदैन, ठाउँ चाहिँदैन ट्रिटमेन्ट गर्न। त्यो खोलामै पनि अलिक कम भेलोसिटी भएको ठाउँमा राखेर हामीले चाहिँ फिट गर्न सकिन्छ। भलै अब के हुन्छ भने खोलामा चाहिँ पानीको स्पिड अलिक बग्ने उसले गर्दा ट्रिटमेन्टको इफिसियन्सी कम होला, कम हुन्छ, अलिक घट्छ होइन, त्यसको आफ्नै रिजन भयो हाइड्रोडाइनामिक्सको कुरा, हाइड्रोडाइनामिक्सको पार्टले गर्दा। तर पोखरीमा चाहिँ के हुन्छ, पानी स्ट्याग्नेन्ट भएर बसिरहन्छ, अनि तपाईँले ट्याक्क माथि राखिदिनु त्यो तैरिने फ्लोटिङ ऱ्याफ्टै बनाउँछौँ हामी, तैरिने बाँसहरू बनाउन सकिन्छ प्लान्ट नै।
ट्रिटमेन्ट प्लान्ट भनौँ न त्यसलाई।
र नर्मल्ली हामीले अस्ति टौदहमा पनि ट्राई गर्न खोजेको थियौँ, तर प्लान्टहरू चाहिँ बकुला आउँदो रहेछ, खाइदिएर लगिदियो होइन। एउटा भाइले यो दुई तिनजना भाइहरू पुल्चोकको आएर काम गर्ने भनेर लागेको थियो, अनि त्यो प्लान्ट लगिदियो। तर त्यो चाहिँ माथि पानीमा टक्क तैरिन्छ, अनि प्लान्ट राखिदिने, तपाईँको प्लान्ट रोप्दाखेरि चाहिँ कसरी गरिदिन्छ भने प्लान्ट राखेर
त्यो चाहिँ प्लान्ट नै हो भनेको। हामी दुईटामा कन्फ्युज भइरहेछौँ यहाँ। ट्रिटमेन्ट प्लान्ट भनेर आफैमा एउटा सिस्टम हो, प्लान्ट भने अरू बिरुवा हो।
एउटा सिस्टम भयो होइन, फेरि बिरुवा भयो, दुईवटा चिज फरक छ यसमा।
अब के भनिरहेछौँ हामी?
हो, यो दुईवटा चिज चाहिँ फरक छ। ट्रिटमेन्ट प्लान्टै हो त्यो वेटल्यान्ड सिस्टम होइन, नेचर बेस्डमा काम गर्छ।
ए
अनि हामीले त्यसमा काम के गर्छौँ भने प्लान्ट्सहरू रोपिदिन्छौँ, जस्तो भेटिभर हुनसक्छ त्यहाँभित्रमा रोपिदिने हो होइन।
ए फेरि प्लान्ट पनि छ त्यो भित्र।
त्यो वेटल्यान्ड सिस्टममा त्यही नै गर्छौँ हामी नर्मली चाहिँ। अब त्यसको रुट्सहरू लामो भएको, अलिक कपाल जस्तो, लेडिजहरूको कपाल जस्तो लामो लामो रुट्सहरू फिजाबिएको टाइपको चाहिँ पाइयो भने त्यो प्लान्ट चाहिँ बेटर मानिन्छ होइन।
त्यो मखना पनि, मखना भन्ने हुन्छ नि त्यो।
हाम्रोमा चाहिँ यहाँ बढी चाहिँ त्यस्तो सिस्टममा हामीले चाहिँ पानीमा तैरिने सिस्टम चाहिँ युज गरेका छैनौँ, तर त्यो चाहिँ हाम्रो अर्को वेटल्यान्ड सिस्टम छ, सोइल रुटेड सिस्टम छ, त्यहाँ चाहिँ हामी रिड्सहरू युज गर्छौँ। नर्कट तपाईँले सुन्नुभयो होला, त्यो सिस्टम राखेर अहिले डिडब्लुएसएसले पनि केही प्लान्टहरू चाहिँ इम्प्लिमेन्ट गर्न खोजिरहेको छ, साना स्केलका मिडियम सिटीहरूमा चाहिँ त्यो ट्राई गर्न खोजिरहेको छ। त्यहाँ युज गर्ने हाम्रो चाहिँ फ्लोटिङ वेटल्यान्ड सिस्टममा चाहिँ के हो भने प्लान्टको रुटलाई चाहिँ माटोमा नरोप्ने, पानीमै, रुट चाहिँ पानीभित्र डाइरेक्टली डिप गरिदिने। अब त्यसलाई चाहिने न्युट्रिएन्टहरू चाहिँ आफूले रुट थ्रु एब्जर्ब गर्छ। त्यो चाहिँ हाइड्रोपोनिक सिस्टम भन्ने सुन्नुभयो होला, हाइड्रोपोनिक प्रिन्सिपलबाट काम गर्छ त्यसले।
हो, थाहा छ त।
अनि ट्याक्क आफूलाई चाहिने त्यसको अपटेक पनि जमिनमा हुनुभन्दा त्यसको अपटेक चाहिँ पानीमा हुँदा अझ बढी हुँदो रहेछ, अलिकति बढ्ने होइन, अपटेक बढ्ने। अनि त्यो बेनिफिट चाहिँ हामीले क्याप्टिभेट गर्न खोज्यौँ। अनि प्लान्टले एउटा गर्ने भयो, तर प्लान्टको त आफ्नो ग्रोथ त स्लो हुन्छ, आफ्नो प्रोसेसमा जान्छ, नेचुरल प्रोसेस हो, हामी मान्छे जस्तै बिस्तारै त्यसो बढ्ने। अनि त्यसलाई अझ अलिकति एक्सेलरेट गर्नुपर्छ भनेर हामीले चाहिँ हाइब्रिड सिस्टम डेभलप गऱ्यौँ। त्यो चाहिँ नयाँ हामीले रिसर्च अलिकति नयाँ हो त्यहाँ भने बाहिर पनि वर्ल्ड वाइडै हिसाबले नयाँ हो। त्यसमा चाहिँ हामीले अझ बायोचार भन्ने हुन्छ, हजुरहरूले सुन्नु पनि भयो होला, यो चाहिँ अलिकति सोइल उसमा चाहिँ उसमा युज गरेर हुन्छ, सोइलको चाहिँ फर्टिलिटी यता बढाउनलाई पनि हामीले चाहिँ 3 टाइपको बायोचार डेभलप गरेर यो कर्नकप मकैको खोया अलि त्यो चाहिँ लाइट ग्रेनहरू पाउने भएकाले त्यसलाई युज गरेर बर्न गरियो अनि त्यसलाई चाहिँ बायोचार बनाएर पाइरोलाइसिस गरिसकेपछि कार्बोनाइज गरिसकेपछि अनि त्यसलाई राखिदिएर सर्टेन मोडिफिकेसन गर्यो, केमिकल मोडिफिकेसन गरिसकेपछि अनि त्यसलाई ह्याङ्गिङ गरिदिने कोलम, फेरि जसरी चाहिँ बिरुवाको जरा ह्याङ्गिङ हुन्छ त्यही टाइपले एउटा कोलम जस्तो बनाएर होल्डरमा राखेर पानी पस्न सक्ने गरी पानी पस्ने होइन, ऊ चाहिँ कपडाहरू केही उसमा राखेर त्यसले चाहिँ के गरिदिने बेनिफिट दिने भयो भने तपाईँको ब्याक्टेरिया ग्रोथ चाहिँ अझ बढी हुने भयो।
त्यो चाहिँ किन राख्ने? ए, क्याटलिस्ट जस्तो केही काम गर्छ।
त्यो बायोचारहरूले चाहिँ क्याटालिस्ट त्यसले चाहिँ दुईवटा काम गर्ने भयो, एउटा एड्जर्प्सनको काम पनि आफैले पनि गरिदिन्छ, पोल्युटेन्ट पानीमा छ भने सर्टेनलाई एड्जर्ब गरिदिने काम गर्छ, हामीले त्यसलाई एड्जर्प्सन भन्छौँ, सप्सनको काम पनि गरिदिन्छ, सोच्ने काम गर्ने भयो, त्यहाँ पोल्युटेन्ट हटाइदिने पानीबाट एउटा काम चाहिँ डाइभर्ट त्यो पनि गर्छ। अर्को चाहिँ त्यसले के गरिदिन्छ भने ब्याक्टेरियाहरूको ग्रो गराइदिन्छ, माइक्रोबायल कम्युनिटी ग्रोथ चाहिँ राम्रो हाउजिङको काम, तपाईँको त्यसलाई चाहिँ कोलोनाइजेसन हुनलाई स्पेस दिने भयो, स्पेसिफिक सर्फेस चाहिँ बढी हुने होइन, स्पेसिफिक सर्फेस एरिया बढी हुने, भोल्युम त्यहाँ चाहिँ भित्र पोर भोल्युमहरू आउने अनि त्यो ब्याक्टेरिया ग्रोथ हुन अझ सजिलो हुने होइन, अनि त्यो त्यसले गर्दा अझ ब्याक्टेरियाको ग्रोथ बढाइदिनु भएको कारणले हामीले चाहिँ अझ सिस्टमलाई अझ अलिक छिटो अझ इफिसियन्सी अलिक बढाउने अनि टाइम घटाउने प्रोसेसमा लाग्यौँ।
काम हामीलाई काम लाग्ने खालका ब्याक्टेरिया बढाउने भयो। फेरि ब्याक्टेरिया भनेर यहाँ दुई खालको सोच हुन्छ नि त मान्छेको।
हो पानी अब यस्तो हो, फोहोर पानी प्रशोधनमा चाहिँ ब्याक्टेरियाको अलिकति कुरो जोडियो होइन, यो थपौँ होइन।
होइन, ब्याक्टेरिया तपाईँको चाहिँ यो दुई खालका ब्याक्टेरिया हुँदो रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
माइक्रोबायल कम्युनिटी भन्छौँ, ब्याक्टेरिया मात्रै त त्यहाँ हुँदैन, फन्जीहरू पनि हुन्छ, एल्जीहरू हुन्छ होइन। अब माइक्रोबायल कम्युनिटी वेस्ट वाटरमा अब मान्छेहरूले के सोच्छ भने ब्याक्टेरिया अब यो फन्जी एल्जीहरू चाहिँ अलिकति हेल्थको लागि हार्मफुल छ भन्ने सोच्छौँ हामी as a human being, normal मान्छेले पब्लिकले सोच्ने त हो। तर हामी वेस्ट वाटर अब वाटर ट्रिटमेन्टमा काम गर्ने मान्छेहरूले चाहिँ यो चाहिँ हाम्रो क्लिनर हो भन्ने किसिमले सोच्छौँ। अब त्यसलाई हामीले चाहिँ नर्मली बायोलोजिकल प्रोसेसबाटै नर्मली काम गर्न खोज्छौँ डोमेस्टिक वेस्ट वाटर ट्रिटमेन्टमा। अनि त्यो ब्याक्टेरिया माइक्रोबायल कम्युनिटी राख्यो भने चाहिँ त्यसले चाहिँ सस्तोमा सित्तैमा हामीलाई चाहिँ अलिक बढी एफिसियन्सी राम्रो दिने। जस्तो तपाईँ यहीँ पनि गुहेश्वरी वेस्ट वाटर ट्रिटमेन्ट जानुभयो भने त्यहाँ पनि बायोलोजिकल प्रोसेस हो। अब केमिकलमा गर्नु लाग्यो भने केमिकल किन्नु पऱ्यो, कस्ट बढ्छ होइन, त्यसमा जान खोज्दैन, वर्ल्ड वाइड प्र्याक्टिसै हो, सस्तो गर्नु पऱ्यो फोहोर पानी प्रशोधन त होइन। त्यो भएकाले ब्याक्टेरियल कम्युनिटी अब माइक्रोबायल कम्युनिटी चाहिँ हामीले जेनेरेट गरिदियो भने त्यो चाहिँ अझ हाम्रो लागि लाभदायक हो। ब्याक्टेरिया चाहिँ हाम्रो लागि बेनिफिसियल छ वेस्ट वाटर ट्रिटमेन्टको हिसाबले उसले हेर्दा। अब तपाईँ आफ्नो हाम्रै बडीको फङ्सनालिटी नै हेर्नु भने ब्याक्टेरिया त चाहिन्छ होइन, तर पानीमा हुने ब्याक्टेरिया सबै हामीलाई काम लाग्छ भन्ने त छैन, हाम्रो बडीमा त्यहाँ हुने फरक हुन्छ।
हो।
त्यही पनि पानीमा भएको ब्याक्टेरियालाई चाहिँ हामीले वेस्ट वाटरमा हुने ब्याक्टेरियालाई चाहिँ अझ अलिकति इन्हान्स गरिदिन सक्यो, अनि तिनीहरूको नम्बर बढाइदियो भने तिनीहरूले चाहिँ अब डिफ्रेन्ट न्युट्रिएन्टहरू पानीमा भएको अर्ग्यानिक कन्टेन्ट हुनसक्छ, कार्बन रिलेटेड कन्टेन्टहरू हुनसक्छ, न्युट्रिएन्टहरू हुनसक्छ होइन, ती चिजहरूलाई चाहिँ उसले अपटेक गरिदिन्छ, आफ्नो सेल ग्रोथमा युज गरिदिन्छ। अनि त्यो आफ्नो सेल बढाउने नम्बर बढाउने बेला युज हुँदाखेरि अब त्यो मेटाबोलिजम प्रोसेसमा क्याटाबोलिजम अब एनाबोलिजम त्यो सिस्टमहरूमा युज गर्ने बेलामा चाहिँ त्यो बेनिफिट हामीलाई चाहिँ के हुने भयो, पानीबाट हट्ने भयो, उनीहरूको नम्बर बढ्ने भयो, अनि त्यसलाई होल्ड गरेर हामी सिस्टमभित्र राखिदिन्छौँ, बाहिर बगेर जाँदैन, सफा अलिक ट्रिटेड पानी बाहिर निस्किन्छ, थोरै ब्याक्टेरियाहरू आउन सक्छ होइन, त्यसलाई फर्दर ट्रिट गर्न सकिन्छ। त्यो चाहिँ वर्ल्ड वाइड प्र्याक्टिस चाहिँ अहिले चाहिँ ब्याक्टेरिया बायोलोजिकल प्रोसेसबाटै काम गर्ने। अब ब्याचलरमा नर्मली हामी पढाउँछौँ भने एक्टिभेटेड स्लज प्रोसेस, ट्रिटमेन्ट फिल्टर भनेर।
हाम्रो अब एउटा त्यस्तो खालको पानी आयो एउटा कुनै चाहिँ स्ट्रिममा, हामीले अब त्यसलाई चाहिँ शुद्धिकरण गर्नुपर्ने भयो। कुन लेभलसम्म शुद्धिकरण गर्ने त?
यो चाहिँ अब तपाईँले पानीलाई कुन ढङ्गले युज गर्ने भन्ने कुरा, आफ्टर ट्रिटमेन्ट तपाईँ इफ्लुएन्ट चाहिँ कसरी युज गर्नुहुन्छ त्यो लेभलमा हामीले ट्रिटमेन्टको डिजाइन गर्नुपर्ने हुन्छ होइन। जस्तो अब पानी अलिक स्क्यार्स हुने एरिया, वाटर स्ट्रेस जोनतिर छ भने पानीलाई चाहिँ तपाईँले नन पोर्टेबल अब पोर्टेबल युजमा लान सकिन्छ। त्यो भयो भने तपाईँले एडभान्स ट्रिटमेन्ट टेक्नोलोजीसम्म लिएर जानु पऱ्यो। होइन तपाईँ चाहिँ जस्तो म बागमतीलाई सफा राख्छु, बागमतीमा चाहिँ फोहोर पानी सिधै फ्याँक्दिनँ, सर्टेन ट्रिट गरेर फ्याँकिदिइसकेपछि रिभरको आफ्नै चाहिँ क्यापासिटी हुन्छ, सेल्फ प्युरिफाई गर्ने क्यापासिटी हुन्छ, डाइल्युसन गर्ने क्यापासिटीसम्म रिभरले धान्न सक्ने लोड बनाएर म खोलामा फ्याँकिदिन्छु भन्ने हो भने त्यसको ट्रिटमेन्ट डिग्री चाहिँ फरक हुन्छ। अब यो कहाँ के को लागि अप्लाई गर्ने भन्ने कुराहरू चाहिँ रहन्छ। सिधै तपाईँ ठ्याक्कै
त्यो चाहिँ सबै कुरा चाहिँ नेचर बेसमै चाहिँ सम्भव हुन्छ।
नेचर बेस्ड सिस्टमबाट काम गर्यो भने हामीले चाहिँ नर्मली 100 होइन, हामीले त्यहाँ गेन गर्दाखेरि हाम्रो मभन्दा सिनियरले पनि एउटा वेटल्यान्डमा काम गरेको थियो, उसले 90% 95%सम्म इफिसियन्सी भेटाएको छ।
100% प्योर खाना योग्य बनाउन सकिन्छ।
मेरो सिस्टमले चाहिँ 70-80%सम्म दिएको छ। मेरो अलिकति फरक सिस्टम हो, उहाँ उसले गरेको काम चाहिँ अलिकति फरक सिस्टम हो। हामी चाहिँ नेचर बेस्ड सिस्टममा काम त्यहाँ 4-5 जनाले हाम्रो ल्याबको अब प्रोफेसर अन्डरमा डिफ्रेन्ट विङ्सहरू हुन्छ, हाम्रो विङ्सले काम गर्दा देखिया छ।
हो।
अब त्यो ठ्याक्कै चाहिँ तपाईँ खाना योग्य बनाउनु चाहिँ सकिँदैन, तर तपाईँको जस्तो डिस्चार्ज नेसनल स्ट्यान्डर्ड्सहरू हुन्छ, त्यसलाई मिट गर्न सक्ने बनाइन्छ। जस्तो इन्डियामा बिओडीको कुरा गर्नु
खोलाको पानी फेरि त किन खानै योग्य बनाउनै पर्छ भन्ने पनि छैन नि त।
पर्छ भन्ने छैन, तर खोलामा फ्याँक्नको लागि जस्तो हाम्रै पनि अहिले भर्खर नेसनल स्ट्यान्डर्ड्स आएको छ, यसले के भनिदिन्छ भने बिओडी चाहिँ तपाईँको 50 मिलिग्रामभन्दा तल यस्तै ऊ छ भ्यालु तल ल्याइदिनुपर्छ भनेको छ। त्यो चाहिँ हामीले नर्मल्ली मिडियम स्ट्रेन्थ वाटर छ भने त्यो मेन्टेन गर्न सकिन्छ, नेचर बेस्ड सिस्टमबाट पनि काम गर्न सकिन्छ। तर यसको च्यालेन्ज चाहिँ के छ भने तपाईँको एरिया जुन स्पेसका कुराहरू छन् अलिकति अब अलिकति त्यो चाहिँ तपाईँ सोइल रुटेड सिस्टममा जाने हो भने चाहिँ अलिकति च्यालेन्ज छ।
ड्याम बनाएरै राख्नु पऱ्यो।
त्यो अलिकति टेक टेक उसमा चाहिँ छ, त्यसको च्यालेन्जहरू चाहिँ छ केही हदसम्म।
होइन, सानै स्पेसमा पनि ड्याम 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 बनाएर राख्यो भने त भयो होला नि।
त्यो गर्न सकिन्छ। अब त्यसको अलिक कस्ट पनि कम आउँछ होइन। अब खोलाहरूलाई उ गरेर सानो अलिक फ्लो कम भएको ठाउँमा त्यो चाहिँ हामी प्लग फ्लो मोडेल भन्छौँ।
जमाउँदै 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 लग्ने नि।
अझ रिएक्टर अलिक भित्र गयो भने ठाउँ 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 राखिदियो भने चाहिँ तपाईँको एउटा ठुलो युनिट दिनुभन्दा सानो सानो युनिट राख्दै गयो भने इफिसियन्सी अझ बढाउँदै जान्छ होइन, गर्न सकिन्छ।
अँ अँ अँ
त्यो चिजहरू चाहिँ इन्ट्रेस्ट राखेर काम गरियो भने खोलामा भन्दा पनि हाम्रो सिस्टमले चाहिँ बढी गरिदिने पन्डहरूको अलि फोहोर पन्डहरू जुन चाहिँ अलि पोल्ट्री पन्डहरू छ, लेकहरू छ भने त्यसमा चाहिँ मोस्ट इफेक्टिभ हुन्छ। अब पानी स्ट्याग्नेन्ट हुने भयो त्यहाँ चाहिँ होइन, अनि एल्गी ग्रोथहरूलाई कन्ट्रोल गरिदिन्छ, यो जलकुम्बीहरूको ग्रोथलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यो बेनिफिट चाहिँ त्यसमा छ। खोलाकोमा चाहिँ अलिकति के भने फ्लो अब हाम्रो अलिकति गाह्रो छ नि त फ्लडिङका ऊ कुराहरूले, त्यसमा पनि अहिले यहाँ राखेको ट्र्यासहरू राखेको तपाईँले देख्नुभयो होला बागमती, त्यो किसिमले त्यो सँगसँगै राखेर केही काम गर्न चाहिँ सकिन्छ।
हो हो।
पानी बढ्दा त्यसमा के गरिदिन्छ, खोलाको फ्लो बढ्दा माथि पनि आउन सक्ने बनाउन सकिन्छ, अनि फ्लो गर्दा तल जान सक्छ। तर थोरै पानी चाहिँ स्ट्याग्नेन्ट गराउनु त पर्छ, ड्याम सानो चाहिँ चाहिन्छ, त्यो चाहिँ प्रोभिजन, त्यो चाहिँ अलिकति प्रोभिजन हुन्छ।
बनाउनै पर्छ त्यो त, नभए त उडाएर लगिदिइहाल्छ तपाईँको प्लान्ट भन्ने के काम होइन।
त्यहाँ चाहिँ हामीले हाइड्रोलिक सिस्टम त्यो डेभलप गर्न सकिन्छ र ठाउँ ठाउँ गरेको पनि छ।
अँ।
बाहिर तपाईँले त्यो रिसर्च खोज्नुभयो भने बाहिरतिर दुई तिन ठाउँ चाहिँ त्यो अस्ट्रेलियामा पनि एक दुई ठाउँ सबभन्दा म्यासिभ युज भएकै वेटल्यान्ड छ अस्ट्रेलियाको। तपाईँ गएर हेर्नुभयो भने अब यसो डाटा खोज्नुभयो भने कन्स्ट्रक्टेड वेटल्यान्डहरू चाहिँ धेरै युज गरेको छ। फ्लोटिङ वेटल्यान्डको रिसर्च पनि सबभन्दा बढी अस्ट्रेलियामा आएको छ, युएसमा भएको छ होइन, उनीहरूले त्यो गरेका छन्। अब त्यो च्यालेन्जहरू युकेमा पनि दुई तिनवटा खोलामा ट्राई गरेको रिसर्चहरू नै पब्लिस छ, गर्न सकिन्छ।
अनि यो इन्जिनियरिङ रिसर्च भयो कि यो बायोलोजीतिर गयो कि यो बोटनीतिर गयो कि गयो कता?
होइन, यो चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेको चाहिँ तपाईँको यो अलि मल्टिडिसिप्लिनरी टाइपको सब्जेक्ट हो। ठ्याक्कै सिभिल इन्जिनियर तपाईँले बुझे जस्तो घरको हाइड्रो पावर जस्तो स्ट्रक्चर मात्रै चाहिँ उसमा हुँदैन।
अथवा कुनै स्ट्रक्चरको, अथवा कुनै चाहिँ हामीले चाहिँ सोइलको अथवा वाटरको पनि, वाटरको हामीले चाहिँ इफिसियन्सीहरू, वाटरको चाहिँ तपाईँको चाहिँ स्पिडका कुराहरू होइन, यतातिर हामी जान्छौँ नि त। अब यो कहाँनिर इन्जिनियरिङ लगाइयो त?
हामी चाहिँ जस्तो इन्भाइरोमेन्टल इन्जिनियरिङ चाहिँ अलिकति फरक हो। यसमा तपाईँले कुरा गर्दै गर्दा तपाईँलाई पनि अलिअलि आइडिया होला, वाटर केमिस्ट्रीका कुरा गर्नुपर्छ, त्यहाँ पिएचका कुरा आउँछन्, टर्बिडिटीका कुरा आउँछन्, केले गर्दा के फरक भइरहेछ भन्ने कुरा।
उम्, उम्,
अब ह्युज पोल्युटेन्ट आउँछ यो ठ्याक्कै तपाईँको चाहिँ तपाईँले हामीले भने जस्तो एउटा मात्रै प्यारामिटर त्यहाँ भेलोसिटी जस्तो मात्रै चिज हुँदैन होइन, त्यहाँ चाहिँ धेरै केमिकल, फिजिकल, बायोलोजिकल चिजहरू आउँछन्, पोल्युटेन्ट डिफ्रेन्ट टाइपको अब होइन आउँछ।
उम्, उम्, उम्,
अनि तपाईँको त्यसलाई ट्रिटमेन्ट गर्न पनि हामीसँग डिफ्रेन्ट टाइपको एप्रोचहरू हुन्छ, फिजिकल हुनसक्छ कुनैलाई, कुनै हामी केमिकलबाट जान सक्छौँ। अब तपाईँले वाटर ट्रिटमेन्ट अब वेस्ट वाटर ट्रिटमेन्टमा हेर्नुभयो भने एउटा मात्रै युनिट राखेको हुँदैन होइन।
उम्,
अनि तपाईँले भने जस्तो यो चाहिँ अलिकति ठ्याक्कै सिभिल इन्जिनियर भन्दा मात्रै होइन, यसमा चाहिँ माइक्रोबायोलोजीका कुराहरू जोडिन्छ।
उम्,
तपाईँ यदि बायोलोजिकल प्रोसेसमा जानुभयो भने होइन, तपाईँ केमिकल प्रोसेसबाट जानु भने केमिस्ट्रीका कुराहरू कसरी रिएक्सन गर्छ, कसरी हटाउँछ भन्ने होइन।
हो। उम्, उम्,
फिजिकल जानु भने चाहिँ तपाईँले भने जस्तो मोरलेस जस्तो सेडिमेन्टेसन ट्याङ्कहरूमा हामीले हेऱ्यो भने अलिकति फिजिकल एक्टिभिटिजहरू, सेटलिङ भेलोसिटीको कुराहरू चाहिँ आउने भयो।
उम्,
अब रिसर्च चाहिँ ठ्याक्कै इन्जिनियरिङ एप्लिकेसन तपाईँको डिजाइन मात्रै होइन, रिसर्च चाहिँ तपाईँको डिजाइन इन्जिनियरिङ भनेको चाहिँ डिजाइन बढी फोकस हो भने रिसर्चका चिजहरू चाहिँ साइन्स, त्यसको कन्सेप्ट, थ्योरी बिहाइन्ड फन्डामेन्टल्सका कुराहरू त्यो खोज्नुपर्ने हुन्छ।
अँ, उम्,
त्यो रिसर्च चाहिँ अलिकति फरक भयो होइन त्यो।
उम्। अब हामीले रिसर्चतिरै नै फोकस हुनुपर्ने हुन्छ तपाईँले यति भनिसकेपछि होइन।
ठिक छ।
नेपाल र आइआइटीमा फरक रहेछ कि?
अब यो अब फरक
किनभने आइआइटी भन्ने इन्स्टिट्युसन इन्डियामा यस्तो ठुलो सोचका साथ सुरु गरियो कि त्यो आइआइटीलाई चाहिँ सरकारले नै डेडिकेटेड बजेट दिने र यस्तो इन्स्टिच्युट बनाउने कि जहाँ चाहिँ वर्ल्ड वाइडमा ती मान्छेहरू चाहिँ बिक्न सक्ने खालको इन्स्टिट्युसन बनाउने भनेर इन्डियामा सुरु भयो। नेपालमा आइओई पनि इन्जिनियरिङको एउटा यस्तो स्ट्रिम हो जहाँनिर चाहिँ नेपालमा चाहिने मान्छेहरू उत्पादन गर्ने, नेपालको सबैभन्दा खतरा इन्स्टिट्युसन बनाउने नै भनेर सुरु भयो हो।
हो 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 हो,
त्यत्तिकै त सुरु भयो होइन, दुइटाको उद्देश्य खतरै हुने हो खतरै पनि हुन्
एउटा लेभलमा हुन् होइन, आफ्नो आफ्नो स्पेसमा
होइन। अब हामीले कम्पेरिजन गर्दाखेरि किनभने पढियो आइओई पनि, आइआइटी पनि पढियो, आइओईमा पढाइँदै पनि छ होइन।
पढियो छ।
भनेपछि त के कहाँनिर के रहेछ त? अब हामी क्लासरुमबाटै जाउँ।
अब यो चिजहरू चाहिँ फरक छ होइन। अब मेन चिज भनेको माइन्डसेट अनि त्यहाँको इन्भाइरोमेन्टै हो। अनि हामीले अब तपाईँले पनि यसो बाहिरको युनिभर्सिटीहरू हेर्नु भयो होला, घुम्नु भएको छ, देख्नु भएको छ होइन। माइन्डसेटै हो नर्मल्ली चाहिँ के कन्सेप्ट राखेर केलाई चाहिँ टार्गेट गर्ने। हामीले चाहिँ बिचमा हामी धेरै हरायौँ होइन। आइओईले आफूलाई अपग्रेड गर्न सकेन, सायद अब गभर्मेन्टको कुराहरू आउला होइन, किनभने आइओई आफैले त केही गर्न सक्दैन, फन्ड रेजिङका कुराहरू गाह्रो छ, हामीसँग चाहिँ इन्डस्ट्रीहरूबाट सपोर्ट आउने चिजहरू कम छ होइन। यो पार्टनरसिपका कुराहरू पनि भन्छन्, त्यो हामीसँग च्यालेन्ज छ एउटा आइओईमा भनौँ। नेपालका धेरै युनिभर्सिटीहरूले फेस गरेको कुरा पनि यही हो। अब गभर्मेन्टको एउटा टार्गेट सेटअप पनि हाम्रो चाहिँ राम्ररी नभइदिने अनि सिस्टम डेभलपमेन्टलाई हामी चाहिँ यसरी जान्छौँ भन्ने कुराहरू क्लियर नहुने। रिसेन्टली त तपाईँको आइओईको हेऱ्यो भने विद्यार्थीभन्दा बढी शिक्षकको आन्दोलन भएको थियो कुनै अब घटना साँच्चै भन्यो भने एक्जेक्ट होइन, अब त्यो अध्ययनै भएन, तपाईँले अलिकति अगाडि जानुभयो भने घटना होइन, हाम्रो स्थिति त्यो छ। तर आइआइटीको हेऱ्यो भने चाहिँ त्यो अलिकति फरक छ, किनभने त्यहाँ चाहिँ अब डाइरेक्टरहरू अलिकति अब क्लासरुमहरू त्यही तरिकाका डिजाइनहरू छन्, त्यहाँ छिर्ने बित्तिकै तपाईँ गेटबाट छिरिसकेपछि एउटा फरक इनर्जी स्टुडेन्ट आफैले पनि भेट्छ होइन, इनर्जी आफैलाई गेन हुन्छ, पोजिटिभ भाइब्स आउँछ होइन गेटबाट छिर्ने बित्तिकै यो ठाउँमा त्यो इन्भाइरोमेन्ट चाहिँ त्यो छ होइन, त्यहाँ क्लासरुमको पनि त्यो छ।
पढौँ पढौँ लाग्छ, भित्र छिर्ने अब पढौँ क्या, अब चाहिँ पढौँ के, बेकारमा अब ल्याङ ल्याङ गर्नु, पढिहालौँ भने जस्तो।
अब चाहिँ अनि तपाईँलाई के पनि छ भने त्यहाँ चाहिँ छिरिसकेपछि तपाईँसँग अब टाइम त्यति हुँदैन, त्यहाँको सेड्युलै त्यही तरिकाले बनाइदिएको छ। बेलुका बिहान 6 बजे तपाईँ निस्किसकेपछि मेसमा यसो खाजासाजा खानुहुन्छ भित्रै, किनभने त्यो चाहिँ बाउन्ड्रीभित्रै राखेको चिज हो कि विद्यार्थी त्यहाँबाट बाहिर पनि जाँदैन, 8-10 हजार विद्यार्थी भित्रै होल्ड गरेर राखेको छ, शिक्षक त्यहीँभित्र छन्, सबै चिज त्यहीँ छ, 24 घन्टा त्यो चाहिँ आफैमा चलिरहन्छ, मुभ भइरहन्छ। तर हाम्रो संस्थाहरू चाहिँ त्यसरी मुभ हुन सक्दैनन् धेरै कुराहरूले, अब त्यहाँ च्यालेन्ज छ। अब बिहान निस्क्यो विद्यार्थी, निस्किसकेपछि खानासाना खान्छ, फेरि आफ्नो ल्याबमा केही छ काम गर्छ, ब्याचलरको होस्, मास्टर्सको होस्, पिएचडीको होस्, ऊ चाहिँ कि लाइब्रेरी पुगेको हुन्छ, केही खोज्नुपर्ने हुन्छ होइन। अनि त्यो त्यति सजिलो फ्री टाइम चाहिँ पाउने चान्सै हुँदैन। बेलुका 10-11 बजे चाहिँ कोठामा फर्किनुहुन्छ होइन। त्यो टाइम चाहिँ अब कहिले पिएचडीको विद्यार्थी त कोठामा आउने चान्स पनि कम हुन्छ, 18-20 घन्टा, उस्तै भने 2 दिन 3 दिनसम्म कहिलेकाहीँ चाहिँ सिस्टम रन भइरहेछ भने मोनिटर गर्ने, ऊ चाहिँ त्यही ल्याबको आफ्नो साइडको छेउमा यसो त्यहीँ निदाउने बस्ने हो। म आफै पनि बसेको छु कति रात होइन, यो चाहिँ बाध्यता हो होइन। अब त्यहाँ गइसकेपछि तपाईँले गर्नु पऱ्यो, अप्सन छैन होइन, तपाईँसँग अप्सन छैन होइन।
गर्नै पर्यो नि, अब आफ्नो कामै त्यही भएपछि त गर्नै पर्यो नि।
अब हाम्रोमा चाहिँ यहाँ के छ भने बिहान अब तपाईँको हेर्नु भने विद्यार्थी ब्याचलर पढाउने विद्यार्थी पढ्ने विद्यार्थी यसो हेर्छु म होइन, आयो एकछिन आइसकेपछि क्लासरुम छिर्छ 10 बजे बल्ल तल्ल अब गाडी बल्ल तल्ल भेट्छ अनि आउने अलिकति ढिलो भयो सोध्यो के भयो भने जाममा पऱ्यो सर, सबभन्दा अहिले जाममा पऱ्यो नि सर भन्छ, आधी घन्टा ढिलो आइपुग्छ। टिचर पनि कहिलेकाहीँ जाममा पऱ्यो भन्छ, 15-20 मिनट आधी घन्टा। हामीसँग चाहिँ त्यो इन्भाइरोमेन्ट हामीले डेभलप गर्न सकेका छैनौँ, त्यो किनभने सिस्टम डेभलपमेन्ट हो नि त मेन चिज। अब त्यो हामीले चाहिँ इन हाउस क्याम्पसहरू रन गर्न खोजेनौँ, गभर्मेन्टले पनि चाहेन होइन। अब पुल्चोकमा पनि केही क्वार्टरहरू त थोरै छ पुल्चोक क्याम्पस, थापाथलीमा त न होस्टेल छ न क्वार्टर छ, थापाथलीको आफ्नै कुरा गऱ्यो भने
होस्टल छ त, म त बसेको थिएँ होस्टल।
तपाईँहरू बस्नुभयो, तर अहिले भूकम्पपछि त्यो पनि बन्द भयो होइन।
ए छैन,
धरान पोखरासँग छ केही चाहिँ, तर हामीले त्यसलाई ग्रोथ गर्न खोजेनौँ, जस्ता तस्तै बसिरह्यो, यो चाहिँ स्ट्याग्नेन्ट भएर बस्यो।
होस्टल त हुनुपर्छ नि यार इन्जिनियरिङ कलेजमा, होस्टल भयो त कम मजा हुन्छ।
तपाईँ इन्जिनियरिङ कलेजमा चाहिँ तपाईँको इन्जिनियरिङ मात्रै होइन, यो चाहिँ टेक्निकल इन्स्टिच्युटहरूमा चाहिँ मलाई लागेको तपाईँ यदि इफेक्टिभ वेबाट काम गर्ने हो भने दुइटै चिज चाहिन्छ। इन हाउस तपाईँको शिक्षक पनि त्यहीँ भनौँ, प्राध्यापकहरू पनि भित्र हुनु पऱ्यो, कर्मचारी होइन, सबैलाई चाहिँ तपाईँको बस्ने त्यो भयो भने अलिकति त्यो हुन्छ। अब त्यहाँ आइआइटीको चाहिँ बेनिफिट के छ भने तपाईँलाई हस्पिटल चाहियो त्यहीँभित्र छ, स्कुल चाहियो बच्चा पढाउनु पऱ्यो, तपाईँ चाहिँ त्यहाँ काम गर्ने मान्छे हो भने बच्चा स्कुल पढाउनु कुन चाहिँ पढाउने, दुईवटा तिनवटा स्कुल त्यहीँभित्र छ, गभर्मेन्टले चलाइदिएको छ, आइआइटीहरू आफैले पनि रन गरिरहेको छ। त्यो फेसिलिटीले गर्दा चाहिँ मान्छेलाई एउटा त्यहाँबाट बाहिर निस्किनु पऱ्यो। तपाईँलाई सपिङ कम्प्लेक्स चाहियो, केही सामान किन्नु छ त्यहीँभित्र किन्न पाइयो होइन। तपाईँलाई होइन अब
कत्रो ठुलो सोच होला भन्नु न, त्यो स्थापना गर्ने बेलामा कत्रो ठुलो सोच, हाम्रो सोचै पुगेन कि।
हो त्यो चाहिँ हो 1950 पछि जुन नेहरू प्राइम मिनिस्टरमा आइसकेपछि उहाँले राखेको, उहाँ आफै पनि एउटा साइन्टिस्ट भनौँ होइन, केमिस्ट्री पढेको, अलिकति त्यो बेलाको अलि राम्रो युनिभर्सिटी नै पढेर आएको मान्छे होइन।
हो,
अनि उहाँको सोच के भयो भने अब गभर्मेन्ट सपोर्ट त चाहियो, फन्डिङ चाहियो भइसकेपछि उहाँले माग्नुभयो हरेक अब चाहिँ डेभलप कन्ट्रीहरूसँग तिमीहरूले के दिन सक्छौ भन्दा तँलाई के चाहियो भनेर सोद्धाखेरि मलाई इन्स्टिच्युट चाहियो भन्ने कुरा हो। जस्तो आइआइटी मद्रासको हिस्ट्री हेरेर तपाईँ खोज्नुभयो भने त्यो चाहिँ जर्मनीसँग जोडिन्छ र अहिले पनि जर्मन र आइआइटी मद्रास बिचको कोलाबोरेसन, जर्मनीसँग कोलाबोरेसन कामहरू भइरहेको छ। त्यहाँ चाहिँ जर्मनी र यताको गएर 25-30वटा युनिभर्सिटीहरू मिलेर काम गरिरहेको छ। त्यही एउटा इन्डो जर्मन एउटा उसमा छ। आइआइटी दिल्लीको आफ्नै हिस्ट्री छ, तपाईँले खोज्नु भने बम्बईको सेटअप अर्कै छ होइन। इन्डियन गभर्मेन्ट आफैले पनि माग्दाखेरि चाहिँ युनिभर्सिटी मागेर 50 भनौँ न 1950तिर भनौँ 57 अब 60को टाइममा चाहिँ सेटअप भएको। पहिला 5वटा आइआइटी थिए, पछि रुड्की कानपुर यी थपिँदै गए होइन, गुवाहाटी थपियो बिस्तारै। अहिले त अलि नम्बर बढेको छ, अहिले चाहिँ नयाँ आइआइटी पनि छ, थर्ड जेनेरेसन पनि आइसकेको छ। अहिले अझ बियोन्ड इन्डिया पनि उनीहरू आफूलाई ग्रो गरिरहेको छ। आइआइटी दिल्लीले चाहिँ दुबईमा ब्रान्च खोल्यो, मद्रासले नेपालमा खोल्ने भनेर पनि आएको थियो भन्थ्यो उनीहरू कुरा गर्दाखेरि। तर नेपालमा चाहिँ ब्रान्च क्याम्पस खोल्न के समस्या भयो, अब गभर्मेन्ट शिक्षा मन्त्रीसँग त्यो बेला तत्कालीन शिक्षा मन्त्रीसँग कुरा भएको छ होइन। तर पछि यहाँ नसकेपछि उनीहरू चाहिँ उता गए, अफ्रिकातिर जान्जिबारमा गएर क्याम्पस सेटअप गरेका छन् होइन। अब आइआइटीहरूले चाहिँ आफूलाई बियोन्ड इन्डिया बोर्डरभन्दा बाहिर पनि लिएर जाने र एउटा ब्रान्डलाई बढाउने कुरामा लागेका छन्। अब त्यहाँको चाहिँ फाइदा के छ भने जस्तो फन्डहरूमा समस्या छैन, तपाईँलाई फन्डिङ चाहिँ अहिले अझ पछिल्लो चरण त रिसर्च फन्डिङ अरूको कुरामा समस्या छैन। अल्मुनाई एसोसिएसनहरू हुन्छ, टन्न पैसा आउँछ, भवनहरू बनाइदिन्छ होइन। अल्मुनाईहरूले नै कहिले कसले बनाइदियो भन्छ, कहिले कसले बनाइदियो भन्छ, इन्डस्ट्रीहरू आउँछन्, उसै के गरिदिउँ भनेर सोध्न इन्डस्ट्रीहरू पुगेको हुन्छ होइन।
आइआइटी कानपुरमा भने जस्तो लाग्यो, आइआइटी कानपुरमै हो क्यारे। 100 करोड चाहिँ एकजनाले चाहिँ दिनुभयो बम्बईमा हो, कानपुर हो कि बम्बई हो?
बम्बईको आइआइटी बम्बई जस्तो लाग्छ मलाई, मैले पाएको इन्फर्मेसन। कानपुर होइन, सबैमा आइरहेको हुन्छ यो डोनेसनहरू।
हाम्रो तिमीलाई हामी म्याडमको ब्याजी हुनुहुँदो रहेछ क्या उहाँ, त्यो डोनेसन दिने उहाँको यो एयरलाइन्स बिजनेस छ नि त, जो डोनेसन दिने मान्छेको। अनि उहाँले पनि भन्नुभएको थियो क्या उहाँसँगको पोडकास्टमा। त्यो त नेपालमा पनि छन् होला नि मान्छे, किन के दिन चाहने मान्छे होला नि, होइन?
छन् जस्तो अब यही पनि
धेरै नहोला नि, तर थोरै भयो भने त दिन त चाहन्छन्। अब 100 करोडै त नसक्ला, तर ठिक छ नि त, त्यो 1 लाखै दियो भने पनि त केही न काम त हुन्थ्यो।
होइन होइन यो छ होइन, तर हामीले प्रायोरिटी दिन उनीहरूलाई बुझाउन सकेनौँ, उनीहरू चाहिँ संस्था के हो भन्ने बुझ्न सकेनन् जस्तो लाग्छ मलाई। जस्तो यहीँ पनि सिएसआर फन्डिङहरू हुन्छ, कम्पनीहरूसँग इन्डस्ट्रीहरूसँग केही चाहिँ आफूले गर्नै पर्ने हुन्छ। त्यो चाहिँ तपाईँको अहिले भाटभटेनी साहुले नै तपाईँले हेर्नु भने टिचिङमा जानु भने दुई तिनवटा बिल्डिङहरू त्यहाँ एउटा दुईवटा बिल्डिङ बनाइदिएको छ होइन, नदिएका होइनन्, दिन सक्छन्। तर हामीले प्रायोरिटी केलाई दिने, कसरी तान्ने, एट्र्याक्ट गर्ने भन्ने कुरा सायद हामी आफै चुक्यौँ होला, तान्न सकेनौँ होला, एट्र्याक्सन दिन सकेनौँ। आइओई पनि यस्तो हो, अब आइओईलाई तपाईँहरूले गर्नुपर्छ भन्ने
हामी आइए ठुलो हो भन्ने नै सोच्न सक्दैनौँ कि क्या हो?
अब त्यो चाहिँ होइन। अब तपाईँको ठुलो होइन भनेर चाहिँ मान्छेले सोच्दैन। हेर्नुहोस्, नर्मल्ली नेपालमा हुने अलिकति इच्छा भनौँ न शैक्षिक अब केही गतिविधिमा इन्ट्रेस्ट राख्ने मान्छेहरूले आइओईको नाम चाहिँ नर्मल्ली लिएकै हुन्छन् भनौँ न। आइओई पुल्चोक, अझ पुल्चोक क्याम्पसै भनौँ आइओईको होइन, त्यो त नलिएको भन्ने त हुँदैन त्यो त।
होइन भने अझै ठुलो सोच्नै पऱ्यो नि त हामीले त। अब हामीले अलि सोच्नै सकेनौँ जस्तो छ क्या।
तर ग्रोथको
अब भयो होस्टल ले एउटा कुरालाई मात्रै सहज नगर्दो रहेछ क्या। एउटा म होस्टल बसेको मान्छे, होस्टलभन्दा बाहिरको म अहिले पनि त्यो उ गर्नै सक्दिनँ क्या, किनभने मेरो त्यो स्ट्याटस त्यस्तो थियो, मसँग पैसाको सोर्स थिएन। अब होस्टलमा मलाई जम्मा खाने कति थियो, 30 रुपियाँ जति खाना, 30-40 कति थियो एक छाकको, त्यो चाहिँ मैले पे गर्नु पर्थ्यो र 90 रुपियाँ तिर्नु पर्थ्यो त्यो होस्टलमा एउटा कोठामा बसेको,
हो आइआइटीमा पनि त्यही नोमिनल फी हो तपाईँको चाहिँ, होस्टेल फी चाहिँ महँगो हुँदैन, विद्यार्थीले एफोर्ड गर्न सक्ने छ होइन अत्यन्त।
होइन?
अब तपाईँ त्यहाँ खाना सस्तो छ होइन, होस्टेलमा तपाईँ जानुहोस् 100 रुपियाँमा, नर्मली चाहिँ 120 रुपियाँमा बिहान दिउँसो बेलुका तपाईँलाई बिहान खाजा, दिउँसो खाना, बेलुका साँझतिर स्न्याक्स अनि बेलुका खाना खुवाएर 4 टाइम खुवाउँछ उसले चाहिँ 120 रुपियाँ आइसी, नर्मली 30 रुपियाँ आइसीमा होइन। त्यो छ नै
भनेपछि त्यहाँको एउटा सिस्टम नै, ओभरअल इन्स्टिट्युसनको सिस्टम नै यसरी बनिसकेको छ कि अब त्यो जरा गाडिसके जस्तो क्या।
हो, त्यो छ नै। नर्मली इन्डियामा चाहिँ अब प्राइभेट इन्स्टिच्युटहरूले नै होस्टेल बनाएका छन् होइन। तपाईँ आफैले यसो उ गर्नुभयो भने देखिन्छ एक्सप्लोर गर्दा नर्मली होस्टेल बिना चाहिँ इन्स्टिच्युट चलाउन गाह्रो छ भन्ने नर्मली त्यो ट्रेन्ड समात्यो इन्डियामा होइन। होस्टेल मात्रै होइन, तपाईँको त्यहाँ चाहिँ अर्को माइन्डसेट के छ भने विद्यार्थीलाई तपाईँको चाहिँ लगभग लाइब्रेरी तपाईँको चाहिँ राति 12-1 बजीसम्म चलिदिन्छ, स्टडी रुमहरू लाइब्रेरीमा एसी राखिदिएको छ, तपाईँ त्यहाँ बसेर पढ्न सक्नुभयो, बन्द हुँदैन, ल्याबहरू कहिले पनि बन्द हुँदैन, 24 घन्टा रन हुन्छ होइन। त्यो चाहिँ इन्भाइरोमेन्ट एउटा सेटअप चाहिँ फरक छ। तपाईँलाई कति बेला ल्याब जानुपर्छ, तपाईँ आफ्नो टाइममा कति बेला छिर्ने हो जान सक्नुहुन्छ, स्याम्पल एनालाइसिस गर्नुहुन्छ, आउनुहुन्छ, त्यहाँ कसैको पर्मिसन पनि खोज्नु पर्दैन, केही नै पर्दैन, आफ्नो ल्याब जाने आउने होइन। अब साइकल नर्मली आइआइटी छिरिसकेपछि तपाईँले यो गर्नु, त्यहाँको एरियामा चाहिँ तपाईँको खाली खुट्टा हिँड्न सकिँदैन होइन।
धेरै ठुलो भएर।
नर्मली म आफैले पनि साइकल नजाने मान्छे, त्यहाँ गइसकेपछि मैले चाहिँ सबभन्दा पहिलो सिकेको साइकल चलाउन सिकियो भनौँ होइन। अब पहिलो दिन दोस्रो दिनबाट हिँड्ने, गर्मी छ, घाम लाग्छ, अब साइकल त चाहियो भनेपछि साइकल किन्यो। अनि आफैले नर्मल्ली हाम्रो इन्स्टिच्युटमा चाहिँ बाइक अलाउ छैन विद्यार्थीलाई।
बाइकै चाहिँ किन्दा रहेनछन्। ए
त्यो चाहिँ ग्रिन उसमा चाहिँ एरियामा पर्छ, हामी जङ्गलभित्र बस्छौँ होइन। नर्मल्ली त्यहाँ चाहिँ निकुञ्जभित्र हो, हामी चाहिँ निकुञ्जभित्र उसमा बसिन्छ। अनि विद्यार्थी जुन इन हाउस बस्ने विद्यार्थी हुन्छ उसलाई बाइक अलाउ हुँदैन, उसले साइकल मात्रै किन्न पाउँछ।
ए
उसले त्यो बाइकको चाहिँ त्यहाँ किन्यो भने पनि उसले चार्ज ह्युज तिर्नुपर्छ। त्यहाँ चाहिँ इमिसनका कुराहरू हुन्छन्, कार्बन इमिसन, हामी चाहिँ कार्बन न्युट्रल क्याम्पसमा छौँ, त्यसलाई कार्बन नेगेटिभ छ भने पनि हुन्छ अझ। अनि त्यसको बेनिफिट के छ अझ यहाँ थपौँ होइन, त्यो जङ्गल अलिकति हाम्रो बिच त्यहाँ चाहिँ रुखहरू टन्न छ, बाँदर ऊ सबै त्यहाँ छ कि त्यो डिस्टर्ब पनि गर्नु भएन, बाँदर छन्, मृगहरू छन् होइन, त्यो डियरहरू त्यो अलिकति ऊहरू छ त्यो जङ्गल एरिया भएकाले त्यसलाई डिस्टर्ब गर्न पाइएन। एउटा अर्को बेनिफिट के छ भने तपाईँ आइआइटी चेन्नई जुन मद्रासबाट बाहिर निस्किनु भयो भने तपाईँ टेम्परेचरमै फरक पाउनुहुन्छ, भित्र अलिक चिसो अलिकति अलि आनन्द आइरहेको हुन्छ, बाहिर निस्किने 2-3 2 डिग्री 1-1.5 डिग्री टेम्परेचरै फरक पर्छ। त्यो किसिमले मेन्टेन गरेर राखेको छ होइन। अब त्यो चाहिँ तपाईँ अब बाइकहरू सबैले चलाउने हो भने 10,000 विद्यार्थीले बाइक चलायो भने त त्यो त होइन अर्को ठाउँमा पुग्छ होइन, त्यही ठाउँमा पुग्छ।
फेरि त्यहीँ जाम हुन थाल्छ। भनेपछि हामीले यो कुरामा डिस्कसन गऱ्यौँ कि रिसर्च कल्चर छ त्यहाँ, फन्डिङको समस्या छैन, इन्फ्रास्ट्रक्चरको समस्या छैन।
फन्डिङको कुरा चाहिँ मैले थपेँ अलिकति होइन, फन्डिङको अझ थपेँ। पछिल्लो के छ त्यहाँ बेनिफिट भने गभर्मेन्ट अफ इन्डिया आफैले एउटा विङ खडा गरिदिएको छ, Department of Science and Technology भन्ने छ। रिसर्च गर्ने इन्ट्रेस्ट भयो भने तपाईँले प्रपोजल सबमिट गर्नुहुन्छ, प्रोफेसरले सबमिट गर्छ, त्यहाँबाट फन्डिङहरू आयो भने एउटा रेगुलर प्रोसेस पनि छ च्यानल, जस्तो यहीँ पनि महावीर पुनले एउटा हुन्छन् बसेर कम्तीमा बजेटको 1% छुट्याउनु पऱ्यो, 1.5% भनेर एउटा मुभमेन्ट सुरु गर्नुभएको थियो। मैले उहाँलाई बधाई दिने बेलामा पनि बनाएको थिएँ। तपाईँ दुईवटा चिज हो, एउटा चाहिँ साइन्स इनोभेसन टेक्नोलोजीको चाहिँ आन्दोलनकर्ता पनि हो, तपाईँ मन्त्री पनि हुनुभयो, यो दुईवटा च्यालेन्ज तपाईँले चाहिँ कसरी मिलाउनुहुन्छ, तपाईँले आफू बस्दाखेरि सक्नुहुन्छ सक्नुहुन्न काम गर्न भनेर यो बधाई दिने बेला मैले अलिकति फरक ढङ्गले सोचेको पनि थिएँ। अब गभर्मेन्टसँग नै आश पनि छ, अहिले पनि हामी अलिकति न्यू जेनेरेसन न्यू होप आएको पनि छ भनौँ होइन। हामी चाहिँ अलिकति थोरै डेडिकेटेड फन्डिङ आओस् भन्ने सोचमा छौँ। यहाँ पनि इन्डियामा चाहिँ त्यो बेनिफिट छ। अनि अर्को चाहिँ इन्डस्ट्रीहरूले पनि सपोर्ट गर्छ। त्यहाँ चाहिँ तपाईँलाई इन्डस्ट्रीबाट यो काम गर्नु पऱ्यो, हामीलाई यो समस्या भयो, तपाईँलाई कति लाग्छ कस्ट, प्रोफेसरले आफ्नो हिसाबले तोक्न पायो अनि इन्डस्ट्रीले काम पठाउँछ, सिधै कन्सल्टिङ काम पनि गर्न पाइन्छ। प्रोफेसरहरूले आफै पनि फन्ड जेनेरेट गर्ने, आफ्नो ल्याबलाई चलाउने, अनि त्यहाँ भएका विद्यार्थीहरूले काम पनि गरिदिनु पऱ्यो होइन, नत्र ल्याब त चल्दैन। र वेट ल्याबमा त धेरै पैसा खर्च हुन्छ। म आफैले गरेको ल्याबमा हेऱ्यो भने त्यहाँ चाहिँ हामीले अब पैसा चाहिँ नर्मली एक हप्तामा उडाइयो बगाइयो भनौँ न, फोहोर पानीमा तपाईँको चाहिँ 3-4 लाख 5 लाख 6 लाख आइसकेपछि लगभग हप्तामा त्यो ल्याब चाहिँ रन हुँदाखेरि राम्ररी रन हुँदा त्यति खर्च हुन्छ। हाम्रो ठुलो रिसर्च ग्रुप थियो 27-28 जना काम गर्ने। अब त्यो केमिकल किन्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो होइन। त्यो कस्ट चाहिँ बियर गर्नलाई प्रोफेसरलाई पनि गाह्रो छ कि त्यो अब इन्डस्ट्रीहरूले पनि पठाइदिरहेको हुन्छ, अब कामहरू आइरहन्छ, प्रोजेक्टका कामहरू आउँछन्, ती सबै चिजले चाहिँ एउटा ल्याब सञ्चालन गर्नलाई सहयोग पनि पुग्ने त्यो छ। अर्को चाहिँ के छ बेनिफिट भने रिसर्चकै कुरा जोड्दा हरेक प्रोफेसरको अन्डरमा एउटा ल्याब हुन्छ, बाहिरको सिस्टम चाहिँ त्यो बेनिफिसियल छ। तपाईँलाई के सामान किन्नु पऱ्यो तपाईँले किन्नुहुन्छ, प्रोजेक्ट आउँछ त्यहाँबाट सामान किन्नुहुन्छ, थपिँदै जान्छ, तपाईँलाई स्पेस दिएको हुन्छ र त्यो काम तपाईँको जिम्मामा भयो। त्यो ल्याब चाहिँ ठुलो बनाउने ग्रो गराउने काम तपाईँको जिम्मामा हुन्छ अनि प्रोफेसरले त्यही अनुसार आफूले काम पनि गर्न थाले हुन्छ होइन। त्यो कारणले नै रिसर्च इन्भाइरोमेन्ट चाहिँ अलिकति र पछिल्लो मोदी आइसकेपछि, मोदीको गभर्मेन्ट आइसकेपछि अलिक बढी फोकस दिएको छ। त्यहाँ चाहिँ प्राइम मिनिस्टर रिसर्च फेलोसिप भन्ने छ, अलिक ह्युज अमाउन्ट आउँछ स्कलरसिपको, त्यो 80-90 हजार रुपियाँ आइसी जति आउँछ। नर्मली एउटा चाहिँ एसिस्टेन्ट प्रोफेसर सुरु गर्नेले पाउने स्केल र उसले विद्यार्थीले रिसर्च गर्दा पाउने स्टाइपेन्ड उति नै छ। अनि त्यहाँ रिसर्च गर्दाखेरि तपाईँले पैसा तिर्नु परेन। पिएचडी नर्मली चाहिँ पिएचडी मास्टर्सको विद्यार्थीलाई पनि केही मात्रामा स्टाइपेन्ड हुन्छ, पिएचडीलाई त फुल्ली स्टाइपेन्ड नै हो होइन। राम्रै हिसाबले चल्न सक्ने गरी नै पैसा तपाईँलाई चाहिँ स्टाइपेन्ड दिइरहेको हुन्छ, काम गर्नुपर्ने त्यो वातावरणले गर्दा पनि काम गर्न बाध्यता छ।
भनेपछि त्यहाँ चाहिँ रिसर्च कल्चर छँदैछ, फन्डिङको समस्या भएन, इन्फ्रास्ट्रक्चर अलरेडी छ, तपाईँको चाहिँ एकाडेमिक माइन्डसेट त गेटबाट छिर्ने बित्तिकै त्यो चेन्जै हुन्छ।
त्यो चेन्ज हुन्छ, त्यो छ। अनि अर्को चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरमा बेनिफिट के गरिदिएको छ पछिल्लो चरण भने गभर्मेन्ट आफैले पनि ल्याबहरू बनाइदिएको छ, आफैले लगानी गरेर। तपाईँलाई चाहिँ अब ठुलो एडभान्स सोफिस्टिकेटेड इक्विपमेन्ट चाहिने ल्याबहरू चाहिँ उसले रन गरिदिन्छ, डिएसटीबाट खोलिदिन्छ, सामान किनिदिन्छ। जस्तो एसइएम एनालाइसिस भनौँ, XRD भनौँ, यो चाहिँ अब सबै ल्याबले अफोर्ड गर्न सक्ने चिज होइन। तर गभर्मेन्टले के गरिदिएको छ भने हरेक आइआइटीभित्र चाहिँ यस्ता कमन फेसिलिटी सेन्टरहरू बनाइदिएको छ। अनि विद्यार्थी आफैले स्याम्पल लिएर गयो, त्यहाँ एनालाइसिस हुन्छ, लिएर आउन पायो डाटा होइन। त्यो बेनिफिट चाहिँ अझ गभर्मेन्टले पनि अझ सपोर्ट धेरै वेबाट चाहिँ सपोर्टको कामहरू पनि गरिदिएको छ। पछिल्लो चरण त अझ धेरै छ सपोर्ट इन्डियामा।
एकदम गजब, एकदमै गजब। अब यहीँ छिमेकी देशमा त्यस्तो छ, अब नेपालमा त जहीँ पनि अब सबै कुरा हुन्थ्यो, फन्डिङ छैन भन्ने हो नेपालमा चाहिँ बढी।
होइन, अब हाम्रो चाहिँ के भयो भने
हाम्रो माइन्डसेट त पढ्ने त छँदैछ, हामी पढ्ने नै खालका मान्छे हौँ।
हाम्रो माइन्डसेट छ पढ्ने, थियो घोक्ने, थ्योरिटिकल कुराहरूमा हामी त धेरै अगाडि छौँ होइन। तपाईँ यहाँबाट एउटा विद्यार्थी युएस पठाउनुहोस्, अर्को पठाउनुहोस्, उस्तै पऱ्यो भने उसले युनिभर्सिटी टप गर्छ पढ्ने कुरामा होइन। तर हामीलाई के गर्न सकेनौँ भने ल्याब एक्सपोजरका कुराहरू र स्किलका कुराहरूमा चाहिँ एक्सपोज हुन दिन सकेका छैन हाम्रो युनिभर्सिटीहरूले पनि। ल्याबको लिमिटेसनहरू छ आफ्नै, त्यो अब फन्ड युज चाहिन्छ होइन, त्यो एउटा छ। अर्को चाहिँ हाम्रो युनिभर्सिटीहरू जहाँ म आफै पनि अचम्म लाग्छ, पिएचडी सुरु गरेको छ तपाईँको बेलुका चाहिँ 4 बजे जहाँ अफिस टाइम ऊ हुन्छ, ढोका लाएर हिँडिसकेको हुन्छ, ल्याब पनि खोल्दैन, बन्द छ त्यो ठाउँ। त्यसरी पिएचडी हाम्रो चाहिँ चलिरहेको छ, अचम्म लाग्ने छ होइन। त्यसलाई हामीले 24 घन्टा रन हुन सक्ने, अपरेसनमा लान सक्ने सोचेनौँ। अर्को हाम्रो चाहिँ अब यहाँ कुरा गर्न त नमिल्ने हो, अलिक कुरा काट्यो भन्ने पनि होला होइन। फेरि यो कम्युनिटी, रिसर्च कम्युनिटी सानो छ, तैँले गएर यस्तो कुरा गरिस्, हाम्रो चाहिँ अलिक ब्याकबाइटिङ गरिस् भन्ने पनि होला हामीसँग। अब एकाडेमिक
होइन, पोजिटिभको लागि त हामीले केही न केही कुरा त भन्नै पर्यो नि।
तपाईँको चाहिँ अर्को हामीसँग इन्स्टिच्युट छ नास्ट भन्ने, जहाँ ठुलो ल्याब, अलिकति राम्रो एडभान्स ल्याबहरू छ, सामानहरू छ त्यहाँ। अब ऊ पनि 24 घन्टा रन हुनुपर्ने, ऊ पनि नर्मल्ली हामी जस्तै युनिभर्सिटीमा हामीसँग फरक छैन, नर्मली उहाँहरू पनि बन्द बेलुका 5 बजेपछि नर्मल्ली ल्याब खोल्न नपाउने होइन, एउटा च्यालेन्ज छ त्यहाँ पनि, आफ्नै च्यालेन्ज छ, सुनाउनुहुन्छ सरहरूले त्यहाँ काम गर्ने उस गर्ने। ती ल्याबहरू चाहिँ तपाईँको 24 घन्टा रन हुन सक्नु पऱ्यो। विद्यार्थी नर्मली त्यो त सरकारी ल्याब हो, पब्लिक ल्याब हो, विद्यार्थीलाई एक्सेस हुनु पऱ्यो होइन। सबै चिज त थापाथली पुल्चोक क्याम्पस अब अर्को क्याम्पसलाई किन्न सक्दैन होइन, जोइन्टली काम जानुपर्ने चाहिँ जस्तो लाग्छ मलाई। यो चाहिँ च्यालेन्ज हामीले अलिकति सट डाउन गर्नुपर्ने पनि छ पछिल्लो चरण। अचम्म चाहिँ मलाई फेरि पनि भने पिएचडी अध्ययन गर्ने ठाउँमा बेलुका तपाईँको चाहिँ नर्मल्ली 8-9 बजीसम्म विद्यार्थी होल्ड गरेर राख्न सक्ने, अब ल्याब सञ्चालन गर्न सक्ने हामीले चाहिँ क्यापेसिटी देखाउन सकेका छैन पछिल्लो चरण होइन। अब यो सबै नेपालको सबै युनिभर्सिटीको नर्मल्ली यो प्रब्लम चाहिँ देखिन्छ। अब केयुमा चाहिँ अलिकति अब उनीहरूले रिसर्चलाई बढी फोकस गरिरहेको छ होइन, पछिल्लो चरण अलिक एग्रेसिभ वेबाट रिसर्चमा बढी उनीहरूको इन्भेस्टमेन्ट आफ्नो फरक पनि देखाउने कामहरू भएको छ। हामी त अब टियुमा नै रिसर्च नभए भने ह्युज रिसर्च छ, पब्लिकेसन अरू कुराहरूमा छ। तर हामीले जुन चल्नुपर्ने कुराहरू चाहिँ सञ्चालन गर्नुपर्ने कुराहरूमा चाहिँ हामी अब केही होला, अब त्यो ब्यारियरहरू प्रशासनिक कुरा धेरै कुराहरूलाई चाहिँ रोकिया होला सायद। त्यो चाहिँ अब देख्दा पनि अलिक तपाईँको चाहिँ बिदा दिन भयो, 2 दिन बिदा भयो भने तपाईँ पिएचडी विद्यार्थी गएर त्यहाँ ल्याब खोलेर काम गर्न मजाले सक्न उसले चाहिँ पाउनुपर्ने हो कि, तर त्यो पाउने अवस्था चाहिँ त्यति छैन सजिलै। सेक्युरिटीका कुरा छन्, अरू कुरा छन् होइन, हामी धेरै कुराहरू चाहिँ त्यहाँ आएर जोडिन्छ।
अनि के कुरा होला त अब त्यो त्यस्तो हुनलाई किन मिलाउन सक्दैनन् होला त?
मेन चिज
किनभने त्यहाँ जो मान्नुहोस् एउटा इन्स्टिट्युसनको जसले लिड गरिरहेछ उसलाई त यो सबै थाहा छ, यो चाहिन्छ भन्ने कुरा थाहै नभएको त होइन।
हाम्रो इन्स्टिच्युट ठाक्ने मान्छेहरू छन् नर्मल्ली
कर्मचारी पनि छन् त्यहाँ, उनीहरूलाई यो खोलिदेऊ भन्दा त खोलिदिइहाल्छन्, कसैले सामान चोरेर लाने पनि होइन।
यस्तो होइन,
के को समस्या कहाँ भयो त?
त्यो चाहिँ अलिकति हाम्रो अब च्यालेन्ज के हो होइन, अलि अप्ठ्यारो इन्स्टिच्युट नबुझेको मान्छेहरू छन् भन्ने त मलाई लाग्दैन होइन।
होइन, हामीले प्रब्लम आइडेन्टिफिकेसनै गर्न सकेनौँ नि त,
नर्मली मलाई चाहिँ लाग्दैन इन्स्टिच्युट नबुझेका मान्छेहरू नेतृत्वमा छन् भन्ने मलाई लाग्दैन होइन। सबैले बुझेका छन्, के गर्नुपर्छ भन्ने पनि नर्मली थाहा छ, कसरी गर्नुपर्छ भन्ने पनि लगभग थाहा छ जस्तो लाग्छ मलाई।
छैन नि त्यो त। थाहा छ नि, कहाँ थाहा नहुनु, सबै थाहा छ,
किनभने त्यो सिटमा बस्ने मान्छेहरूलाई थाहा छैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने एक्सपोजर भइसकेको हुन्छ एउटा लेभलमा सबैले एक्सपोजर।
सबै थाहा छ नि।
अब अहिले हाम्रो भिसी नै आफै पनि अब राम्रो एक्सपोजर भए मान्छे हुनुहुन्छ होइन। त्यो देख्दा चाहिँ तब हामीले सिस्टम डेभलप गर्नु चाहिँ अब च्यालेन्जहरू चाहिँ कस्तो छ भने अब त्यहाँको पार्ट ल्याबभित्र आफ्नो फङ्सनल पार्टहरू हुन्छन्, ती पार्टहरू चलाउनलाई चाहिँ अलिक गभर्न गर्नलाई गाह्रो छ। कर्मचारीलाई तपाईँको चाबी खोल्दै भन्ने खास नर्मली आइआइटीमा कर्मचारीले चाबी खोल्दैन, ढोका विद्यार्थी आफैले खोल्ने हो। त्यहाँ लक सिस्टम हुन्छ, तपाईँको फेस रिडिङ अब थम्बबाट चल्ने हुन्छ। अब ती चिजहरू हामी बिस्तारै अपग्रेड गरेर लिएर जानुपर्ने हो हाम्रो युनिभर्सिटीहरूमा भन्ने ल्याबहरूमा चाहिँ त्यसरी राखिदियो भने सिस्टम विद्यार्थी आउँछ गर्छ। अनि नर्मली सेक्युरिटीले चाहियो ल सामान चोर्छ चोर्दैन भने एउटा सिसिटिभी चाहिँ तपाईँको प्यासेजमा राखिदिए त पुग्छ होइन। विद्यार्थी उ गर्दा अब नर्मली विद्यार्थीकै ह्यान्ड अब चाहिँ नर्मली हाम्रो ल्याब भनेको हामीले अपरेट गर्ने, हामीसँग 5वटा ल्याब थियो हाम्रो प्रोफेसरको अन्डरको, त्यो सबै ल्याबको केमिकल किन्ने हामी हो, त्यहाँ बनाएको इक्विपमेन्टहरू मेन्टेनेन्स गराउने हामी हो। त्यहाँ प्रोफेसर आएर त गर्ने केही गर्ने टाइमै हुँदैन प्रोफेसरलाई त होइन। हामीले प्रोफेसर नर्मली विकली भेट्ने, अपडेट गर्ने, ल्याबमा यस्तो समस्या छ, यो चिज बिग्रियो भन्ने मात्रै हो। बाँकी काम त गर्ने सबै विद्यार्थी हामी चाहिँ 27-28 जना थियौँ, त्यो डिभाइड गरेर यो काम तैँले, यो मिसिन तैँले हेर्ने भन्ने त्यो सिस्टममा चाहिँ हामीले लान सकेका छैन यहाँ चाहिँ। अब नर्मली पिएचडी एकजना ल्याएको हुन्छ, मास्टर्स विद्यार्थी तपाईँको चाहिँ लिएको हुन्छ, तर दिउँसो आएर काम गर्ने हाम्रोमा चाहिँ हामीले स्टाइपेन्ड दिएको छैन, काम लाउन सक्दैनौँ होइन। यो ब्यारियर छ, च्यालेन्जहरू चाहिँ नर्मली।
यसमा एउटा ब्यारियर चाहिँ जस्तै आइआइटीमा चाहिँ यो टिचरहरू कुनै केही पार्टीको, यो पार्टीको टिचर, ऊ पार्टीको टिचर, विद्यार्थी यो पार्टीको भन्ने हुँदो रहेछ रहन्छ?
आइआइटी भित्रै चाहिँ नर्मली तपाईँको
होइन, त्यहाँ अफिसै खोलेर बस्या, यो चाहिँ यो पार्टीको टिचरहरूको अफिस हो, यो चाहिँ यो पार्टीको विद्यार्थीहरूको अफिस हो।
त्यो हुँदैन, त्यो त पोसिबलै छैन। आइआइटी भनेको चाहिँ अब नेसनल प्राइड प्रोजेक्टभित्र ऊभित्र पर्छ होइन, हाइली सेक्योर्ड एरिया हो होइन। गभर्मेन्ट आफैले पनि त्यहाँ तपाईँको चाहिँ धेरै कुराहरूलाई चाहिँ आफैले उ गरेर हुन्छ, हेरेर हुन्छ भनौँ। तर आइआइटीभित्र आएर चाहिँ पोलिटिकल, तपाईँ प्राइम मिनिस्टर हो भने तपाईँले पनि गएर इन्टरभेन गर्न, इन्टरफियर गर्ने चान्स हुँदैन त्यहाँ। अब डाइरेक्टर नियुक्तिदेखि धेरै कुराहरू चाहिँ त्यहाँ बढी छ, आफैले आफैले सिलेक्सन गर्छ होइन। नर्मली त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रेसिडेन्ट छान्नु पऱ्यो, आफैले भोटिङहरू हुन्छ, अनि राष्ट्रपतिले नियुक्ति गरिदिने हुन्छ। सिधै प्राइम मिनिस्टरको त्यहाँ नर्मली इन्टरफियर हुने चान्सहरू हुँदैन। अब कस्तो हुन्छ भने तपाईँको चाहिँ आइआइटीले इन्भाइट गरिदियो भने त्यो प्राइम मिनिस्टर, मन्त्री भनौँ न त्यहाँको, उसले चाहिँ प्राइड फिल गर्ने, मलाई फलानु आइआइटीले बोलायो नि, यो कन्भोकेसनमा बोलायो, अब यसमा चाहिँ उनीहरूले प्राइड फिल गर्ने अर्को छ कि हाम्रो चाहिँ यहाँ आइदिनुहोस् भनेर नर्मली फर्मली इन्भाइट गरेर जानुपर्ने सिस्टम चाहिँ नै छ भनौँ होइन। नर्मली अब शिक्षा मन्त्री एउटा जोडिया हुन्छ युनिभर्सिटीसँग, प्राइम मिनिस्टर जोडिया छ, अनि हाम्रो चाहिँ विधेयक बिलहरू पास गर्नु पऱ्यो, कानुन सच्याउनु पऱ्यो, उनीहरूबाट पुग्नुपर्छ होइन। उनीहरूले स्वीकृत नदिकन चल्दैन, धेरै कुराहरू उनीहरूसँग जोडिने छ होइन, सिनेटहरू बस्ने कुराहरू सबै। तर त्यहाँको चाहिँ नर्मली त्यो पोलिटिक्सको कुराहरू चाहिँ नर्मली त्यो सम्भवै छैन, इन्टरभेन्सनै नभइसकेपछि सजिलो हुँदो रहेछ। अब त्यहाँ चाहिँ आइआइटीले प्राइम मिनिस्टरलाई तपाईँ फलानु कन्भोकेसन आइदिनु भने ऊ प्राइड फिल गरेर त्यहाँ स्पिच दिँदा बनाएको हुन्छ, मलाई बोलाएको मात्रै उ गरेर त्यहाँ आइआइटीको चाहिँ उनीहरूले प्राइड फिल गर्ने छ। हाम्रोमा अलिक उल्टो छ होइन, प्राइम मिनिस्टर आइदियो भने चाहिँ हामी खुसी हुने टाइपको छ हाम्रो इन्भाइरोमेन्ट चाहिँ। प्राइम मिनिस्टर चाहिँ अब आइदिनु भयो भने सिनेटमा आइदिनु भयो, अब कन्भोकेसनमा आइदिनु भने हामीले चाहिँ खुसी हुनुपर्ने छ होइन। त्यो हाम्रो इन्भाइरोमेन्ट चाहिँ अलिक फरक छ। अब अर्को कुरा चाहिँ पोलिटिक्स चाहिँ अब त्यहाँ डिस्कसनहरू हुन्छन्, फोरमहरू हुन्छ, क्लबहरू हुन्छ, अनि विद्यार्थी एसोसिएसनहरू नर्मली चाहिँ भोटिङ पनि हुन्छ। म आफैले एक दुईचोटि भोट पनि हालेको छु, होस्टेलको हुन्छ, हेर्ने सिस्टमहरू छ, अर्गनाइजेसनहरू, तर पार्टीगत भन्ने चाहिँ हुँदैन। नर्मल्ली तपाईँको आफ्नो विचार आफ्नो व्यक्तिगत पाइयो,
पार्टीकै अनि नेता आएर त्यहाँ चाहिँ यो हाम्रो पार्टीकै भनेर झन्डा राखेर भाषण दिँदैनन्?
त्यो चाहिँ पोसिबल हुँदैन। तर के चाहिँ हुन्छ भने कहिलेकाहीँ अब के भइरहेछ भन्ने कुराहरू त थाहा पाउनु पऱ्यो होइन, डिस्कसन गर्ने कुराहरू चाहिँ हुन्छ।
त्यो थाहा पाउन त पाइहाल्यो र, त्यो त पाइहाल्यो त, त्यो त जहीँ गएर पनि थाहा पाउन पायो। मैले भनेको यस्तो एक्टिभिटिज कि जहाँ चाहिँ एक दिन चाहिँ एउटा पार्टीको झन्डाहरू गाडिया छ क्याम्पसभित्र, अनि त्यहाँ एउटा आमसभा छ, त्यहाँ त्यो पार्टीको कोही नेता आउँछ र उसले त्यहाँ प्रशिक्षण दिन्छ।
यो त कल्पनाभन्दा बाहिरको कुरा हो आइआइटीभित्र चाहिँ होइन, नर्मली बिग आइआइटीमा।
त्यो चाहिँ यहाँ फेरि हुन्छ त, थापाथलीमा त हुन्छ त, तपाईँ त्यहीँ पढाउँदै हुनुहुन्छ।
र अब यस्तो हो, हामीले अब त्यो चिजलाई चाहिँ तपाईँको अहिले त हाम्रो युनिभर्सिटीहरूमा पनि यो चिजहरू कम छ। युनिभर्सिटी भन्दा नि हाम्रै क्याम्पसमा कुरा गरौँ, टेक्निकल एरियामा नर्मली आउने कुराहरू, अनि पार्टीका मान्छे बोलायो भने विद्यार्थी नर्मली चाहिँ हुँदैनन्, उनीहरूका कुरा सुन्न धेरै कोही इन्ट्रेस्ट राखेर जाने देखिँदैन पछिल्लो ट्रेन्ड चाहिँ होइन, त्यो देखाएको छु मैले होइन।
त्यो भन्दा पनि त हामी त बकैदा तपाईँको चाहिँ गाडेर त्यही त्यो तपाईँको के भन्छ यताबाट राइट ह्यान्ड साइडमा
त्यो चाहिँ समयले आफै चेन्ज गर्दै जाने पनि देखिएको छु कि मैले। थियो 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 हामी छिर्ने बेलामा झन्डाहरू मस्त टन्न थिए, सबै पार्टीका एउटाले एउटा पोल समातेको थियो, अर्कोले अर्को पोल, एउटाले अर्को रुख होइन, मजाले गाडिन्थ्यो झन्डाहरू।
होइन हो।
तर अहिले पछिल्लो चरण चाहिँ तपाईँ पुलचोक थापाथली नै छिर्नु भने झन्डाहरू चाहिँ देख्नुहुन्न, त्यो चाहिँ हटेको छ भनौँ है। त्यो पछिल्लो चरण चाहिँ 74 पछि।
होइन, त्यो त आफै समयले चेन्ज गर्नु र सिस्टममा त्यो मान्छेले कसैले लिड गरेको मान्छेले चेन्ज गर्नु त आकाश जमिन फरक होला नि त। सिस्टम भने त कहाँबाट आउने त अब?
होइन, परिवर्तन भन्ने चाहिँ परिवर्तन
सिस्टम जस्तै इन्डियामा आइआइटी एउटा फ्रेमवर्कबाट बन्यो, एउटा सिस्टम डेभलप गरेर यो हुन्छ यो हुँदैन यसो यसो गर्ने भनेर बन्यो। नेपालमा चाहिँ अब मान्छेले भित्रैबाट चाहेर अब यो त ठिक होइन रहेछ, अब झन्डा लिएर हिँड्न नहुने रहेछ भनेर चाहेपछि हुनुपर्ने।
अनि चाहिँ विकास हुनुपर्ने।
त्यो चाहिँ हो होइन।
तर अप टु डाउन अप्रोच जाने कि डाउन टु अप जाने त?
होइन, अब यो चाहिँ कस्तो छ भने आइआइटीभित्र चाहिँ पाइएन होइन, तर तपाईँको त्यहीँ इन्डियामा अब युनिभर्सिटी हेर्नु भने नर्मल्ली त्यहाँ चाहिँ विद्यार्थी पोलिटिक्सहरू हुन्छ, तर फरक तरिकाको हुन्छ अलिकति, हाम्रोभन्दा चाहिँ फरक छ है इन्भाइरोमेन्ट। त्यसलाई अलिकति फरक वेबाटै बुझ्नुपर्छ। त्यहाँ चाहिँ अब डिस्कसनहरू हुन्छन्, फोरमहरू बनाएको हुन्छ, विद्यार्थी पनि तपाईँको left align, right align, democrat हो भन्ने रहन्छन् होइन, त्यो पाए होइन, डिस्कसनहरू हुन्छ।
त्यो त हुन पाइहाल्यो नि।
तर पार्टीकै फलानु भातृ सङ्गठन अर्को भन्ने चाहिँ नर्मल्ली अब विङ हेर्ने छुट्टै पार्टीले बनायो होला, तर युनिभर्सिटीभित्र अझ आइआइटीभित्र त यो छैन नै भन्नुपर्छ होइन, क्लियरली नै छैन, नो नै हो त्यहाँ नर्मल्ली। त्यो तपाईँको चाहिँ आधी घन्टा जति तपाईँको चाहिँ कोही उभिएर त्यहाँ विरोध गर्ने अवस्था पनि हुँदैन नर्मल्ली। त्यो तपाईँलाई समस्या छ भन्यो भने विदिन मिनट चाहिँ त्यहाँ के एउटा कल्चर के पनि हो भने त्यो हट्नुको कारण चाहिँ तपाईँलाई समस्या छ भने चाहिँ तपाईँले रिपोर्टिङ गर्नुभयो भने तपाईँको विदिन 1 घन्टा 2 घन्टा तपाईँको सुनवाई हुन्छ नर्मल्ली। त मलाई यो समस्या भयो कि कसरी सल्भ गर्न सकिन्छ भनेर तपाईँले डाइरेक्टरलाई मेल गर्नुहोस्, अब तपाईँले त्यहाँको डिनलाई गर्नुहोस्, उसलाई गर्नुहोस् होइन, तपाईँको समस्या चाहिँ सल्भ हुन्छ। तपाईँलाई सङ्गठित हुनै परेन, अर्को कसैसँग गएर हेल्प माग्नु परेन, फलानु दाइलाई लगेर चाहिँ भनेर चाहिँ अब यसलाई म अलिकति सल्टाउँछु भन्ने नै होइन। तपाईँको समस्या छ भने त्यो चाहिँ रिस्पोन्सिभ सिस्टम भनौँ न, त्यहाँभित्रको सिस्टमले तपाईँलाई विदिन 1-1.5 घन्टामा सबै कुरा क्लियर गरिदिन्छ, यो हुन्छ यो हुँदैन यस्तो हो भन्ने कुराहरू तपाईँलाई क्लियरली थाहा पाउन सक्नुहुन्छ होइन। अनि त्यो नर्मल्ली तपाईँले त्यहाँ गएर ठुलो भिड गर्ने, जम्मा गरेर प्रेसर दिनुपर्ने छैन। तर हाम्रोमा कल्चर के भयो भने तपाईँ चाहिँ अब अथोरिटी बस्ने प्रशासनहरू नर्मल्ली यसो हेर्नुभयो भने मान्छेको मास मुभमेन्ट नभइकन, प्रेसर नदिइकन उसले राम्रै कुरा गरिरहेको छ भने पनि सुन्न नचाहने होइन। यो चाहिँ हाम्रो कल्चरै भनौँ, माइन्डसेट भनौँ, यो अलिक चेन्ज भएको छैन कि यो माइन्डसेट चाहिँ अलिक फरक तरिकाले हुनुपर्ने, त्यो सिस्टम बन्न सकेको छैन, त्यो ल्यागिङ होला जस्तो लाग्छ मलाई चाहिँ यहाँ चाहिँ।
त्यो अब होला त्यसो भने। अब त्यो भएर पनि नेपालमा चाहिँ चाहिने भएको पनि हुनसक्छ होइन। अब चाहियो त पावर देखाउनै पर्यो त, त्यो चाहियो नि त मास।
अब यसलाई अलिकति फरक वेबाट रिफर्मेसन चाहिँ गर्नुपर्छ होइन। तपाईँको ठ्याक्कै अब सङ्गठनको नै सधैँभरि चाहिन्छन् भन्ने पनि नहोला। अब तर त्यहाँ अब सबै ठाउँमा मेरो मतलब चाहिँ तपाईँको अब युनिभर्सिटी, हाम्रो युनिभर्सिटी के छ, टियुकै कुरा गर्नु भने त्यहाँ चाहिँ अब 60-61वटा आङ्गिक क्याम्पसहरू ठुलो छ, प्राइभेट पब्लिक क्याम्पसहरू जोडिया छ, धेरै छ होइन। त्यहाँ हुने डिसिजनहरूले चाहिँ होल तपाईँको नेपालभरिको एजुकेसन सेक्टरलाई एफेक्ट गर्ने टाइपको छ होइन अलिकति हाम्रो सिस्टम। तर एउटा आइआइटीले गरेको डिसिजनले त्यहाँ इन्डियामा ठुलो हलचल गर्दैन। आइआइटीमा हुने जुन पोलिसी रिफर्मेसनको कुरा हुन्छन् विदिन आइआइटीभित्र, एउटा आइआइटी बम्बईले गर्यो भने बम्बईको आफ्नो रुल छ, आइआइटी मद्रासको आफ्नो छ, त्यहाँ चाहिँ तपाईँको इन्ट्री प्रोसेस एउटा हो। त्यसपछि त्यहाँ निस्किँदासम्म तपाईँ कसरी जानु निस्किनु हो के गर्नु हो भन्ने कुरा आइआइटी मद्रासको करिकुलम फरक छ, आइआइटी बम्बईले गर्ने कुराहरू फरक छ। विद्यार्थीलाई कसरी मार्केटमा बिकाउने भने उनीहरू आफू आफूमा कम्पिटिसन छ। तर हाम्रोमा के छ, एउटा छाता छ होइन, त्यो छाताभित्र पुल्चोकले थापाथलीसँग, थापाथलीले पुल्चोकसँग कम्पिट गर्न पाउँदैन, किनभने तपाईँले आफै सिलेबस त डिजाइन गर्न सक्नुहुन्न। त्यो पुल्चोक अब डिन कार्यालयले गरिदिनु पऱ्यो, अब माथिबाट गर्नु पऱ्यो। तपाईँ आफैले चाहेर तपाईँ एउटा डिसिजन लिएर म अलिकति फरक वेबाट प्रोग्राम चलाउँछु, अब इलेक्टिभ एउटा सब्जेक्ट दुइटा अफर गर्छु, अलिक फरक विद्यार्थीलाई चाहिँ ट्रेन गराउँछु भनेर थापाथली आफैले गर्न सक्दैन। अनि सिस्टमभित्र जाँदाखेरि चाहिँ तपाईँको अब नर्मल्ली अलिकति भोइसहरू रेज गर्नलाई समूह त चाहिने, अलिकति फरक त्यो भएको पनि होला। रिफर्मेसन चाहिँ अलिक आवश्यक छ हाम्रोमा। अब यही पहिलाको जस्तो पुरातन अब सङ्गठनै बनाएर जाने कि अब अर्को एउटा पाटो भयो। अर्को चाहिँ तपाईँको लिडरसिप डेभलपमेन्टका कुराहरू पनि आउँछन्। अब पुरै ब्यान्ड गर्दैन, विद्यार्थी सङ्गठन ब्यान्ड गरिदिउँ ल एकछिनलाई गरिदिउँ होइन, गरिदियो भने हामीलाई त यो टेक्निकल क्याम्पसहरूलाई त धेरै विद्यार्थीको मुभमेन्ट अब विद्यार्थीलाई पनि चाहिँदैन, किनभने नर्मली जाँचको प्रेसर छ, एक्जाम नै तपाईँको चाहिँ रेगुलर दिने भन्यो, ब्याक दिने भन्यो, के भन्यो, पढ्ने विद्यार्थीले पढ्ने भन्यो, ल्याब भन्यो, कता के भन्यो, आफै बिजी भइरहेको हुन्छ होइन। नर्मली उनीहरूलाई त्यो चाहिँ धेरै सोच्ने फुर्सद टाइम पनि छैन हाम्रो सिलेबसको धेरै कुराले गर्दा। तर तपाईँको अर्को पाटोबाट हेर्नुभयो भने ओभरअल नियम त एउटै हो होइन। टियुको त सेन्ट्रल डिपार्टमेन्टतिर गएर हेर्नु भने त्यहाँ त पोलिटिक्स पढाइ हुन्छ, त्यहाँ चाहिँ सोसियोलोजी हुन्छ, त्यहाँ त फेरि उनीहरूको काम त के हो भने त्यो पोलिटिक्सै बुझ्नुपर्ने छ नि त, के भइरहेछ, लिडरसिप कसरी बन्ने, कसरी राम्रो गर्न सकिन्छ, अब कुन चाहिँ स्ट्रिम राम्रो हो, कुन चाहिँ फिलोसफीमा काम अपडेट गर्नुपर्ने छ, त्यो पनि रिसर्च हो नि त। फेरि त्यो पनि विद्यार्थीले जान्नु पऱ्यो होइन। फेरि त ओभरअल हाम्रो चाहिँ अलिकति हाम्रो चाहिँ फरक छ हो, उनीहरूले त त्यहाँ प्र्याक्टिस गर्न पाउनु पऱ्यो।
त्यहाँ चाहियो तिनीहरूले चाहिँ त्यहीँनिर प्र्याक्टिस गर्नु पर्यो भन्ने कुरो।
हाम्रा नै पाउनुपर्छ विद्यार्थीले। अब लिडरसिपै बन्न डेभलप गर्नलाई अब त्यसलाई अलिकति फरक एप्रोचबाट लानुपर्छ जस्तो लाग्छ मलाई। किनभने तपाईँको चाहिँ सोबिउ नै बन्दै गर्दा तपाईँको स्पोर्ट्सको एउटा छुट्टै विङ राखिदियो, उसले चाहिँ स्पोर्ट्स एक्टिभिटी गराउने भयो, जसलाई इच्छा छ स्पोर्ट्समा लाग्छ होइन। तपाईँको चाहिँ कसैलाई रिसर्चमा लागेको छ भने रिसर्च काउन्सिल एउटा बनाइदियो, विद्यार्थीको चाहिँ 3-4 जना 4-5 जना कमिटी हुन्छ, उसको मुभमेन्ट होइन। तर त्यो हिसाबले
ती सबै त भइ नै हाल्छन् नि। जस्तै हाम्रो थापाथलीमा रोबोटिक्स क्लब भन्ने थियो होइन, उता कुनातिर होइन, त्यो रोबोटिक्स क्लबमा कुन पार्टीको आयो भन्ने खास कहिले पनि मतलब हुँदैन नि थियो नि,
कुनामा थियो। नर्मल्ली यो क्लबहरूमा मतलब हुँदैन
मतलबै हुँदैन नि। भनेपछि उसलाई रोबोटसँग उसलाई खेल्नु छ, बनाउनु छ, उसलाई त्योसँग मतलब हो।
हो।
कस्तो राम्रो राम्रो उनीहरूले कम्पिटिसनमा भाग लिएर पनि उनीहरूले जितेर आउँथे। खोइ मैले कहिले पनि चाहिँ मेरो क्रान्तिकारी नेविसङ्घ अखिलका साथीहरूसँग राम्रै सङ्गत भयो, खोइ कसैले कहीँ चाहिँ जितेर आएका त भेटिनँ होइन।
होइन,
उनीहरूले त इन्टरनेसनल लेभलकै कम्पिटिसनमा भाग लिन्थे होइन।
अब
फुटबल क्लब थियो, फुटबल क्लबले चाहिँ यो उता पोखराको क्याम्पससँग उतासँग भिडेर आउँथे, खोइ कुन कहिले त्यो त देखिनँ। भनेपछि एउटा कुरा त मेरो बुझाइ त तपाईँको बुझाइभन्दा फरक हुनसक्छ होइन। मेरो बुझाइमा चाहिँ यस्ता क्लबहरू त स्वत बनि नै हाल्छन् होइन, बनि नै हाल्छन्, 100% बन्छन्। जस्तै सेस बन्छ, मेकानिकलको आफ्नो होला होइन, इन्डस्ट्रियलको आफ्नो होला, यो त बन्छन् बन्छन् नि, यो त कसैले रोक्नै सक्दैन, आवश्यकै छैन त्यो।
त्यो त आवश्यकै छ, किनभने विद्यार्थीको आफ्नो एक्टिभिटिज गर्नको लागि।
किनभने कसरी मान्छेले डेभलप हुन्छ, नलेज सेयरिङ त गर्नु पऱ्यो होइन, त्यो त हुन्छ नै हुन्छ त। अथवा तपाईँले भन्नुभएको लेफ्टिस्ट राइटिस्ट त हुन्छ हुन्छ, किन हुन्छ भने त्यस्ता खालका समान सोच भएका मान्छेहरू त भेला भइहाल्छन्, एक ठाउँमा चियै खाएर भए पनि भेला हुन्छ।
यसमा मैले अझ क्लियरली बोलेँ होइन। अब यो बोल्न नआउने कुरा नै होला, पोलिटिक्सको कुरा मलाई धेरै बोल्ने इच्छा पनि अझ लाग्दैन। यो चिजहरू चाहिँ नर्मली भातृ सङ्गठन भनेर खोलिनुभन्दा अलिकति त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने हामीले शुभेच्छुक टाइपको अब अलिकति टाढा चाहिँ राख्न विद्यार्थीहरूलाई, जो पढ्ने विद्यार्थी छ टाढा राख्ने चाहिँ, जस्तो लेफ्ट भयो भने विङ्स, लेफ्ट विङ्स भनेको त्यो माओवादीको नै हुनसक्छ।
त्यसो भन्दा पनि टाढा भन्दा भने
फर इक्जाम्पल पार्टीको हिसाबले लेफ्ट भनेपछि त्यो माओवादी पनि हो, लेफ्ट भनेपछि एमाले हो, जो कम्युनिस्ट विचारधारा राख्ने बस्न पायो नि त, सबैकै एउटा हुने भयो होइन। अनि पार्टी भनेर तोक्नु परेन कि त्यो भएपछि। अनि त्यो अर्को चाहिँ तपाईँको राइट भन्ने बित्तिकै त्यो अब रासोपामा मन पराउने विद्यार्थी पनि त्यहाँ बस्न सक्ला, राप्रपा मन पराउने विद्यार्थी होला होइन, अर्को आफ्नो विचारधारा हुन्छ नि त। तर एउटा च्यानल त हो नि त, कन्जर्भेटिभ अर्को फरक हुन्छ। तर अब पोलिटिक्स चाहिँ नहुने होइन। विद्यार्थी पोलिटिक्स तपाईँले युएसमा पनि देख्नु भएको छ, ट्रम्पकै विरुद्ध दिएर अब तपाईँको कतिपय फन्डिङ काटेको छ युनिभर्सिटीको अहिले पछिल्लो चरण, उसले भनेको कुरा युनिभर्सिटीले मानेन होइन, विद्यार्थीहरूले त्यहाँ मानेनन्, आन्दोलन भयो इजरायलका कुराहरू उसमा इस्युमा होइन, हुँदै नहुने चाहिँ होइन। तर भोइस रेज गर्न सक्ने के भइरहेछ भन्ने डिसिजन भइरहेछ भन्ने कुरा कमन सेन्स चाहिँ विद्यार्थीलाई राख्न हुनु पऱ्यो कि त्यो चाहिँ राख्न पाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब पार्टीकै सङ्गठन पार्टी नै झन्डै बोकेर हिँड्नुपर्ने, बिहानदेखि बेलुकासम्म क्याडर बनाउने कुरा चाहिँ म पनि त्यसमा चाहिँ म बिलिभ गर्दिनँ, किनभने त्यो आवश्यक पनि छैन, किनभने पढ्न आएको मान्छे हो होइन।
हो, त्यही कुरा चाहिँ हो। जस्तै पढ्न आएको मान्छेलाई उसले बुझ्नुपर्छ, राजनीति पनि बुझ्नुपर्छ, इकोनोमिक्स झन् बढी बुझ्नुपर्छ, डेभलपमेन्ट झन् बढी बुझ्नुपर्छ, स्पिरिचुअलिटी बुझ्नुपर्छ।
हो, किन विद्यार्थीले बुझ्नुपर्छ राजनीति भने आवश्यक चाहिँ किन छ भने आज तपाईँको कुनै पोलिटिसियनले गरेको डिसिजन, मन्त्रीले, क्याबिनेटले, प्राइम मिनिस्टरले गरेको डिसिजन भोलि उसको डाइरेक्ट फ्युचरमा गएर जोडिन्छ। भोलि ऊ के बन्ने भन्ने कुरा त छ नि त। त्यो आजको चिजले 10 वर्ष 15 वर्षपछि पनि इम्प्याक्ट दिन्छ। आजको आजकै डिसिजनले आजै इम्प्याक्ट दिन्छ भन्ने त छैन होइन। त्यो कुराहरू चाहिँ उसलाई अवेर हुन, यो ठिक छ छैन भन्ने कुराहरू त उसले आफ्नो फ्युचरसँग जोडिएको कुरा चाहिँ जानकारी राख्न त पाउनु पऱ्यो होइन।
तर आजको दिनमा चाहिँ त्यो सबै आवश्यक छैन होला, किनभने एउटा यो जस्तै नेपालमा यो लामो पनि भयो, म यसलाई इन्ड गर्न खोजेँ।
त्यो डिस्कसनहरू हुन पाउनु पऱ्यो।
मेरो तर्फबाट चाहिँ मेरो बुझाइमा चाहिँ एउटा यस्तो समय थियो जुन बेलामा हामी इन्फर्मेसन ट्रान्सफरै गर्न सक्दैनथ्यौँ।
हो
जस्तै एउटा एउटा स्कुल अफ थटलाई चाहिँ मैले तपाईँसँग ट्रान्सफर गर्नु पऱ्यो भने के गर्नु पर्थ्यो, भेटै गर्नु पर्थ्यो। एउटा चार कोठाभित्र बसेर चाहिँ हामीले चाहिँ प्रशिक्षण भन्ने नाममा दिनु पर्थ्यो, कसैलाई सिकाउनु पर्थ्यो। आजको दिनमा एआईको युगमा तपाईँलाई जे तपाईँ राजनीतिको के के कुन तिकडम अथवा कुन शास्त्र तपाईँलाई चाहिँ पढ्न मन लाग्छ, बुझ्न मन लाग्छ, तपाईँसँग आज त यति एक्सेस छ कि ग्लोबल्ली तपाईँलाई त्यो एउटा एउटा यो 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 पार्टीको भनेर बस्नुपर्ने अहिले छैन नि त, होइन।
हो, त्यो आवश्यक छैन, त्यो आवश्यक छैन, त्यो आवश्यक छैन।
त्यो टाइममा आवश्यक थियो, किनभने लड्नु पनि थियो। त्यो बेलामा त कति कुराहरू थिए नि त, पत्रिकै बन्द गरिदिने, टिभी बन्द गरिदिने, के के गरिदिने, को को राजासँग लड्नुपर्ने, पञ्चायतसँग लड्ने, दुनियाँ नाटक थियो नि।
हो
यिनीहरूसँग लड्ने बेलामा त्यसरी चाहिँ फर्मेसन गरेका ठिकै हुन्, ठिक होला।
हो, त्यो बेला ठिक होला होइन।
अब अहिले अब पढ्नुपर्ने छ, सर्भिस डेलिभरी गर्नुपर्ने छ, अब फेरि कोसँग लड्ने त बेकारको
अब अहिलेको सिनारियो त फरक हो होइन। त्यही भएर तपाईँको क्याडर नै झन्डा बोक्ने मान्छे, मैले अघि पनि भनेँ नि, त्यो चाहिँ उनीहरूले कार्यकर्ता बिहानदेखि बेलुकासम्म बनाउने भन्ने कुरा चाहिँ रहनु हुँदैन भन्ने लाग्छ मलाई।
हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है।
किनभने त्यो फेसमा
टिचरै पनि क्याडर हुन्छ नि त पुरै
नर्मल्ली अहिले चाहिँ पछिल्लो चरण चाहिँ त्यो अब एउटा लेभलको टिचर क्याडरै हुने भन्ने त छैन होइन, त्यो छन् होइन, केही छ होइन, केही होलान् छन् होला होइन।
हट्या छ र त्यो होइन त, देखिसके बुझिन्छ, कुरै बुझिन्छ रियलमै होइन।
आफू अब लिगेसी राख्ने अलिकति अब पदहरू के थियो बिचमा भने भागभन्डा थियो, अन्त तपाईँ आफूलाई थाहा छ आइओईको विषयमा होइन, मैले त्यो खुल्लै भन्न नपर्ला, यो फलानु पार्टीको यो क्याम्पस यो फलानु पार्टीलाई भन्ने त्यो भइसकेपछि अब कसले पद खाने, त्यहाँभित्र आन्तरिकभित्र पनि त को माथि जाने भन्ने कुरा चाहिँ एउटा कम्पिटिसनले गर्दा यो उहाँ त मेरिट बेसमा तपाईँले गरेको पर्फर्मेन्स बेसिसमा जाने चिज
जेस यो आइआइटीमा छैन, हामीले राम्रो सिक्ने हो, त्यहाँ छैन भनेपछि हामीले त्यहाँ छैन भन्ने सिकौँ। अब यहाँ जे जे छ सबैलाई थाहा छँदैछ, अब कसले चेन्ज गर्छ गर्नेले गर्छ होइन, हाम्रो कुरा भयो।
गर्नु पऱ्यो भन्ने कुरा हो,
भनेपछि अहिले हामी यसमा यति नै मात्रै कन्भर्सेसन गऱ्यौँ, यो धेरै पोलिटिक्सतिर पनि नलागौँ।
नजाउँ।
अब हामीले एउटा करियर पाथ चुज गर्छौँ जब हामीले पढिसकेपछि। जस्तै मैले करियर पाथ चुज गर्दाखेरि मेरो ब्याचलर पछाडि मलाई के लाग्यो भने म इन्डस्ट्रीतिर लागेँ, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीतिर। मलाई एमबिए पढ्नुपर्ने रहेछ भनेर मैले एमबिए गरेँ। त्यो बेलामा आफूलाई फिट हुने कुरा कोर्स पनि पढिन्छ, आफूलाई फिट हुने काम गर्दै पनि जाइन्छ। करियर भने त्यही हो। अब जस्तै तपाईँको केसमा तपाईँले पिएचडी गर्नुभयो आइआइटीबाट, एकदम राम्रो, त्यो करियरसँग मिलिरहेको थियो। तर आइआइटीमा पिएचडी गरिसकेपछि तपाईँ त ग्लोबल्ली एक्सेप्टेबल मान्छे हुनुभयो नि त। तपाईँ जुनै देशमा गएर यसरी नै थापाथलीमा अहिले जुन जुन फ्याकल्टीको रूपमा तपाईँ हुनुहुन्छ, योभन्दा राम्रो पोजिसन कुनै राम्रो देशमा तपाईँ पाउनुहुन्थ्यो होला जस्तो मलाई लाग्छ।
यो चाहिँ अब कसरी उ गर्ने होइन, अलिकति कुरा गम्भीर नै हो यो होइन। पाइन्थ्यो, त्यो नपाइने होइन, त्यहीँ इन्डियामै बसे पनि पाइन्थ्यो, इन्डस्ट्रीमा जान्छु भने पनि पाइन्थ्यो होइन। त्यहीँ पनि अब अझ पोस्टडक गर्छु, अझ इन्हान्स गर्छु भने अब यहाँको भन्दा मोनिटरी हिसाबले हेऱ्यो भने पनि राम्रै ऊ चाहिँ पाइन्थ्यो होला होइन। त्यो चाहिँ नपाउने होइन। आइआइटीको त आफ्नै एउटा ब्रान्ड छ होइन, त्यो अब नाम वर्ल्ड वाइडै चलेको चिज हो, त्यसमा समस्या थिएन।
अनि जाने इच्छा गरिएन।
इच्छा कस्तो भयो भने यो मेरो चाहिँ आफ्नो सोच के हो भने म नेपालले मलाई एउटा चाहिँ फाउन्डेसन तयार गरिदियो आफूलाई होइन। आइआइटीले एउटा माइन्डसेट दियो ग्लोबल किसिमले के सोच्नुपर्छ, रिसर्च के हो, अरू चिजहरू दियो। तर बनाएको त आखिरी अल्टिमेटली नेपाल। अब यहाँ चाहिँ ठुलो लगानी छ, म त सरकारी स्कुल पढेर आएको मान्छे, सरकारी स्कुल +2 अलमोस्ट गभर्मेन्टले स्कलरसिप दियो। अब इन्जिनियरिङ पढ्दा पनि भनौँ एक किसिमले सरकारको ठुलो लगानी भएको संस्थामा पढियो होइन। त्यो हेर्दाखेरि चाहिँ अपर्च्युनिटी भन्दा पनि यहाँभित्र भएका च्यालेन्जहरूलाई एक्सेप्ट गरेर फर्किनु चाहिँ बेटर जस्तो लाग्यो मलाई। पैसा सबै चिज चाहिँ यहाँ सक्सेसको हिसाबले हेर्ने हो, बाहिर जाने राम्रो जब, अब राम्रो स्यालेरी भएको खानलाई त राम्रो, तपाईँले भने जस्तो त्यहीँबाट अपर्च्युनिटी जति नै समात्यो हिँड्न सकिन्थ्यो होइन। त्योभन्दा मैले चाहिँ यहाँ भएका च्यालेन्जहरू अलि यसलाई चाहिँ उ गरौँ, अलिकति आफूले केही कन्ट्रिब्युट गर्न सकिन्छ। कम्तीमा अब आइओईभित्र हेऱ्यो भने एउटा भित्रका ऊ छन्, आफै एउटा फ्याकल्टीको रूपमा बसिसकेका मान्छे चाहिँ म बस्दिँदाखेरि विद्यार्थीहरूलाई फाइदा भयो होइन। अब विद्यार्थीले अलिकति सिक्न पाउने भए, मैले त्यहाँ सिकाएको कुरा उनीहरूलाई ट्रान्सफर गर्न पाएँ होइन। थोरै होला मैले चाहिँ धेरै ट्रान्सफर गर्न नपाउँला होइन, किनभने हाम्रो इन्भाइरोमेन्टले नदेला, तर कम्तीमा बस्ने पोजिटिभ एउटा चाहिँ इन्स्टिच्युटमा रहन्छ भन्ने किसिमले नै हो म यहाँ फर्किए होइन, फर्किनु पर्ने ऊ चाहिँ मलाई लागेको पनि, किनभने फाउन्डेसन त यही हो नि त मेरो, आफूले आफूलाई बनाइदिएको होइन फाउन्डेसन जुन जग राखिदिए त नेपालले हो होइन। अब त्यो कारण
अनि त्यो अघि हामीले अलिकति योभन्दा अगाडि कन्भर्सेसन गरे जस्तै राजनीतिक चेत विद्यार्थीमा हुनुपर्छ होइन, यो कुरा त हामीले डिस्कसन गऱ्यौँ। त्यो फाइनेन्सियल चेतले चाहिँ फेरि टेन्सन देला नि त
त्यो टेन्सन त हुन्छ होइन, मजाले हुन्छ होइन।
होइन, किन त्यो फाइनेन्सियल चेत पनि चाहिने रहेछ फेरि त्यही मान्छेलाई,
त्यो सस्टेन हुनलाई त चाहियो होइन।
किनभने सबै आइडियोलोजीमा अथवा इथिक्समा अथवा म भन्ने मात्रै नचल्ला।
अन्तिम त तपाईँको हो तपाईँको जस्तो मैले रिसर्च गर्न खोजेँ भने सानो मैले चाहिँ काम गर्न खोज्छु, मेरो एरिया काम गर्ने नि मसँग मेसिन छैन, ल्याब छैन होइन। अहिले च्यालेन्ज त छ, जस्तो मैले काम गर्न मैले जहाँ उहाँ सिकेको चिज चाहिँ मैले यहाँ काम गर्छु भन्यो भने अब मसँग एउटा इक्विपमेन्ट पनि छैन अहिले होइन। त्यो जुन चलाउँथेँ मैले अब त 5 करोड 6 करोड आइसी पर्ने इक्विपमेन्टहरू थिए होइन, ती इक्विपमेन्टहरू त्यहाँ एउटा पनि पाइँदैन, त्यो इन्भाइरोमेन्ट त छैन। तर पनि अब त्यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। फाइनेन्सियल त छ, अब त्यो कन्सटेन्टहरू सबैसँग छ, म मात्रै होइन, नेपाल बस्ने धेरै मान्छेसँग। तर एउटा के पनि होइन भने बाहिर बस्ने मान्छे चाहिँ खतरा जान्ने ट्यालेन्ट होइन, अब ठुलो सक्सेस पायो भन्ने। तर यहाँभित्र जुन बसेर हामीले काम गर्छौँ, एउटा पेपर विद्यार्थीसँग मिलेर निकाल्छौँ होइन, त्यो बेला त्यो विद्यार्थी खुसी भएको देख्छ, उसले फ्रिली काम गरिरहेको छ, म आफैले पनि फ्रीली काम गरेको छु, कुनै पैसा त ल्याएको छैन, कहीँबाट ल्याएको छैन, छैन पनि होइन। तर हामी आफू आफै एउटा खुसी हुने, चिया खाने बस्दाखेरि यसो हेऱ्यो विद्यार्थी पनि खुसी छ, त्यो सेटिस्फ्याक्सन चाहिँ बाहिर बसेर पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। मसँग थापाथलीको धेरै ग्रुपहरूले काम गरेको छ, ब्याचलर लेभलकै विद्यार्थी पनि अहिले रिसर्चमा इन्ट्रेस्ट राख्छ, पुल्चोकको मास्टर्सकै विद्यार्थीहरू छ, आफ्नै पर्सनल इफोर्टमा काम गरेको छ। तपाईँको अस्ति भर्खर हामीले पुल्चोकबाट राम्रो journal American Chemical Society एसिएसमा निकाल्यौँ होइन, 5, 4, 5 इम्प्याक्ट फ्याक्टर छ, त्यहाँ पब्लिस गर्नु भनेको चाहिँ त्यति सजिलो थिएन। तर हाम्रो मास्टर्स लेभलको विद्यार्थीले त एउटा ब्यारियर त क्रस गर्यो, त्यो क्रस गराउन पाउँदा त आफू खुसी हुनु पऱ्यो नि त। हामी जुन टिम इन्भल्भ भएर काम गऱ्यौँ होइन, थापाथलीको भाइ बहिनीहरू, मसँग प्रोजेक्ट वर्क गर्ने भाइहरूले 4-5 इम्प्याक्ट फ्याक्टर भएको जर्नल 3-4मा भएकोमा निकालेर हुन्छ, गरिरहेको छ होइन। त्यो त विद्यार्थी खुसी छ नि त, सबै कुरा पैसा पनि त होइन नि, उनीहरूको सेटिस्फ्याक्सन अब मेहनत छ एउटा लेभलमा होइन, त्यो देख्दा चाहिँ आफू आफू खुसी हुने। अब सबै चिज पैसामा जोखियो भने त ऊ छ होइन, त्यो छ।
होइन, कहिलेकाहीँ त फेरि त्यो व्यवहार त फेरि व्यवहार, मान्छे व्यवहारिक पनि त हो नि।
हुनु पर्दो रहेछ
होइन, त्यो व्यवहार चलाउन पनि त फेरि त पैसा त चाहिन्छ होला।
त्यो चाहिँ
मैले भनेको रिमुनेरेसन अथवा आफ्नो तलब पर्सनल लाइफमै जाने हो भने होइन, यो त एउटा प्रोफेसनल कुरामा हामी सेटिस्फाइड भयौँ होइन, तर त्यहाँबाट आउने सर्टेन स्यालेरी होला, सर्टेन आफ्नो चाहिँ इन्सेन्टिभ होला, जे होला, त्यो कुरा त पर्सनल लाइफसँग जोडिन्छ नि त।
जोडिन्छ।
त्यो कुराले गर्दा चाहिँ कतिको सेटिस्फ्याक्सन मिल्दो रहेछ त?
त्यो चाहिँ अब तपाईँको यो त्यो पनि सबै प्रोफेसनल मान्छेहरूलाई थाहा छ अझ होइन, सबैले भोगेको कुरा। अब स्कुलको शिक्षक अझ तपाईँ मैले हेर्छु होइन, सबभन्दा अब बिहान 10 बजीदेखि बेलुकासम्म पढाउँछ उसले, स्कुलमा जाने शिक्षक तपाईँले हेर्नु भने, तर उसको चिया खाने पैसा पनि राज्यले दिँदैन, त्यहाँ दिउँसो खाजा खानुपर्छ भनेर राज्यले त दिँदैन। त्यो मैले देख्छु क्या मेहनत छ। तपाईँको चाहिँ 7 पिरियड छ भने 6 पिरियड पढाउने टिचरहरू थिए मेरो स्कुलमा हुनुहुन्छ, अहिले पनि पढाइराख्नु भएको छ। अब हामी पनि काम गरिरहेको छौँ होइन। अब सबैको अब देश फेरि यसै भनेर हिँड्यो भने त सबै हिँड्यो भने त देश त चल्दैन। तर एउटा चाहिँ त्यो च्यालेन्ज छ, जस्तो निजामतीमा तपाईँ जानु भने हस्पिटल खोलिदिएको छ, तपाईँको परिवार लिएर आउनु पाउनुभयो, निजामती कर्मचारीले उपचार गर्छ जान्छ। तर एउटा शिक्षक भनौँ, अब त्यहीँ थापाथलीको प्राध्यापक भनौँ, उसको परिवार बिरामी भयो भने त्यति सजिलै उपचार पाउने हस्पिटल त छैन होइन। अब शिक्षकको परिवार बिरामी भयो भने उसले कन्सेसन पाएर उपचार गर्ने ठाउँ त छैन। अनि तपाईँको यो चाहिँ च्यालेन्ज छ, जुन अब यो बिस्तारै अलिकति यो चिजहरूलाई चाहिँ सटडाउन गरिदिन सक्यो भने गभर्मेन्ट अब नयाँ होपसहित आएको गभर्मेन्ट छ, उसले कम्तीमा तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य लगायतका कुरामा चाहिँ अलिकति सबै अनि आवास, यो तिनवटा चिजलाई चाहिँ अलिकति सटडाउन गरिदिन सक्यो भने मलाई लाग्छ हाम्रो स्यालेरी पनि कम हुँदैन जस्तो लाग्छ। तर यो तिनवटा चिज बियर गर्नु पऱ्यो तपाईँको त्यही पैसाले भने चाहिँ गाह्रो त छ, च्यालेन्ज छ होइन। तिनवटा चिज नभने शिक्षा, स्वास्थ्य र आवासको कुरा, यो चिजमा चाहिँ गाह्रै छ, त्यति सजिलो छैन।
यो पनि एउटा चाहिँ पाटो हो जिन्दगीको भनेर मैले उठाइहालेँ है त। अब त्यसो भने हाम्रा विद्यार्थीहरू कमजोर छैनन्?
कमजोर छैनन्, हाम्रा विद्यार्थीहरू पोटेन्सियल छ होइन। तर पछिल्लो चरण चाहिँ अलिकति कस्तो भइरहेछ भने अलि सर्टकट खोज्ने कामहरू भएको छ। यसो हेऱ्यो दुई हामी आफै पनि होला, हामीले पनि त्यही गरियो होला, उनीहरूले पनि त्यही सिक्यो होलान् होइन। 2 दिन जति इक्जाममा पढेपछि पास हुने, कसरी हुने, छोटो उपाय, छोटो बाटोबाट। अब नर्मली चाहिँ तपाईँलाई त्यो अब इक्जाम त पास गर्नेलाई एउटा डिग्री हातमा आउँछ होइन, सर्टकट उपायबाट डिग्री त आउला, डिग्री सबै चिज होइन, डिग्रीले तपाईँलाई केही पनि दिँदैन। जबसम्म तपाईँसँग चाहिँ तपाईँ विद्या त्यहाँबाट पास आउट हुँदैन तपाईँसँग फन्डामेन्टल नलेज छै छैन होइन, स्किल के डेभलप गर्नुभयो, यी कुराहरू भएनन् भने त डिग्रीले मात्रै त तपाईँलाई मार्केटले चिन्नेवाला छैन होइन। त्यो हामी चाहिँ अहिले पछिल्लो चरण म यसो हेर्छु, म पुल्चोकमा पनि क्लास लिन्छु, थापाथलीमा पनि छ, यसो हेर्छु होइन, विद्यार्थीहरू चाहिँ छोटो इक्जाममा के आउँछ यो चाहिँ ठ्याक्कै पर्छ नि सर भन्ने टाइपको उनीहरूको सोच होइन। अब उनीहरूलाई त्यो होल सिलेबसले दिन खोजेको स्किल के हो, त्यसले नलेज के ट्रान्सफर गर्न खोज्यो होइन, फन्डामेन्टल्स के हो भन्ने कुराहरूमा चाहिँ धेरै चासो नराख्ने, कसरी इक्जाम पास हुन सकिन्छ अनि सर्टिफिकेट लिएर युएस जानलाई एउटा हतियार चाहिँ बनाइराखौँ भन्ने, अब तपाईँको अर्को युनिभर्सिटी जानलाई होइन, कम थोरै मात्रामा अहिले चाहिँ छन् राम्रा विद्यार्थी, नभए होइन छन् होइन। कोही चाहिँ अलिक फन्डामेन्टल किताब खोजेरै पढ्ने, राम्रो राइटरहरूको, फरेन राइटरहरूको बुकहरू निकालेर हेरेर पढ्ने मान्छेहरू पनि छन्। तर पछिल्लो चरण चाहिँ त्यो रेट घटेको जस्तो मलाई फिल हुन्छ। म आफै पढ्दाखेरि पनि मैले फ्लुइड मेकानिक्सको चाहिँ पिएन मोदीको ठुलो किताब किनेको थिएँ होइन, खाजाको खर्च कटाएर त्यो किताब ल्याएको थिएँ होइन। त्यो ट्रेन्ड चाहिँ अहिले बिस्तारै चलन चाहिँ के छ तपाईँको अब यसो सिनियर दाईहरूले लेखेको चाहिँ गेस्ट पेपर भनौँ त्यही टाइपका चिजहरू खोज्ने, ओल्ड सोल्युसनहरू खोज्ने अनि इक्जाम दिने, यो ट्रेन्डले चाहिँ बिस्तारै अलिकति फन्डामेन्टल्स कमजोर हुन्छ कि विद्यार्थीको भन्ने पनि लाग्छ मलाई चाहिँ। अलिकति यो सर्टकट चाहिँ त्यति सोल्युसन होइन जस्तो लाग्छ।
त्यसमा दुई खालको चाहिँ कुरा हुँदो रहेछ। कति कुरा चाहिँ के हुँदो रहेछ भने हामीभन्दा अझै अगाडिका मान्छेहरूले त के गर्थे, अझै धेरैवटा किताब निकालेर पढ्नुपर्ने हुन्थ्यो।
हो,
अझै उनीहरू त कहाँ लाइब्रेरी गएर पढ्नुपर्ने हुन्थ्यो। किताबको एक त किन्न नसक्ने, अर्को कुरा किने पनि कति किन्ने त, एउटै किताबमा त सबै छैन नलेज।
छैन।
विभिन्न किताबको लागि लाइब्रेरी गएर मजाले लाइब्रेरीमा बसेर, त्यो पनि लाइब्रेरी कलेजको होइन, अरू कुनै लाइब्रेरीमा गएर, इन्डियन एम्बेसीको लाइब्रेरी कतै लाइब्रेरीमा गएर पढ्नुपर्ने अवस्था हुन्थ्यो। अनि कति कुरा घोक्नै पर्ने हुन्थ्यो। अब अहिलेकामा चाहिँ मलाई के लाग्छ भने हामीले त्यो हिसाबमा हेर्दाखेरि उनीहरूले दुःख नगरे जस्तो लागे पनि उनीहरूले चाहिँ सजिलै बुझ्छन् जस्तो लाग्छ क्या।
होइन, बुझ्न बुझ्छन् होइन। अब यो टिचिङको हाम्रो एप्रोच पनि होला, अलिकति हाम्रो घोकाउने टाइपको छ करिकुलमहरू चाहिँ हामी अलिक बढी घोक्नुपर्ने, पास 3 घन्टा लेख्नुपर्ने सक्नुपर्ने अलिक फरक छ नि त, त्यो एउटा पाटो छ होइन।
अँ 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 अँ
अर्को चाहिँ के हो भने अहिले इन्फर्मेसन यति आउँछ, तपाईँको चाहिँ फ्लो छ, त्यो कुन इन्फर्मेसन राइट मैले पढिरहेको छु भन्ने कुरो थाहा पाउनु त तपाईँ फेरि फन्डामेन्टल बुकमै फर्किनुपर्छ।
अँ अँ
यो चिज मैले राइट, अब युट्युबमा दुनियाँ भिडियो छ होइन, भिडियोहरू छन्, अरू छ, रिसोर्सहरू त टन्नै छ, अहिले इन्फर्मेसनको फ्लो यति टन्न छ होइन, तर मैले राइट नलेज लिएर आएको छु कि रङ लिएर आएको छु भन्ने कुरा थाहा पाउनु त तपाईँ कि क्लासरुम छिरेर टिचर सुन्नै पऱ्यो कि तपाईँ चाहिँ टेक्स्ट बुक पल्टाएर त हेर्नै पर्छ नि।
अँ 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 अँ
त्यो त्यसको लागि त तपाईँको म अहिले चाहिँ इन्फर्मेसन ठिक छ छैन भनेर छुट्याउन पनि तपाईँको चाहिँ पढ्नुपर्ने छ क्या, पढ्नुपर्ने।
छुट्याउन चाहिँ त्यो चाहिँ हेर्नुपर्ने भयो।
अनि अर्को के मैले यहाँ किन जोडेँ भने जस्तो ल्याब वर्क्सहरू अरू कुराहरूमा विद्यार्थीको इन्ट्रेस्ट अलिक बढी हुनुपर्छ क्या।
हो, तपाईँको कुरामा
इन्जिनियरिङमा हामीले दिने भनेको चाहिँ थ्योरिटिकल त एउटा छँदैछ, अझ बढी दिने एप्रोच चाहिँ हामीले ल्याब ओरिएन्टेड एजुकेसन नै हो। त त्यसमा चाहिँ अलि इन्ट्रेस्ट कम राख्ने जस्तो हो होइन, अलिक कामहरू यसो हेऱ्यो होइन देखिन्छ। त्यो चाहिँ ओभरअल म किनभने यसो कहिलेकाहीँ भाइभा लिन पनि गएको हुन्छु, एक्सटर्नल भएर आइओले पठायो भने हुन्छ, अब कलेजहरूमा पनि देखिन्छ होइन। अब यो चाहिँ ठ्याक पास गर्ने हो, यति भनेपछि पास भइन्छ भन्ने टाइपको बढी चाहिँ छ कि, त्यो सर्टकट चाहिँ धेरै छ अहिले टेन्टेटिभ।
सर्टकटमा मान्छेहरू लागिरहेछन् अहिले। त्यो ऊ नै टाइम नै कम भयो भन्छ नि त, त्यो रिलको पनि हेर्ने टाइम कम भयो भन्छ जस्तै होला। हामी पनि त्यस्तै भइसक्यौँ, को लामो हेर्छ भने छोटो हेऱ्यो होइन।
हो,
हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ। अनि यो हाम्रो प्रोग्राम चाहिँ विशेष त हामीले इन्जिनियरहरूसँग कन्भर्सेसन गर्ने, इन्जिनियरभन्दा अरूलाई बोलाउँदा नबोलाउने क्लियर छ भन्ने हिसाबले हामीले सुरु गरेको।
होइन, यो राम्रो प्रोग्राम छ।
लामो पनि भइसक्यो, धेरै भइसक्यो। हामी यो गरि नै रहेका छौँ, हामी पनि सिक्ने लर्निङ फेजमै हो। यो कार्यक्रम कस्तो लाग्यो अनि सुन्ने मान्छेहरू अथवा विद्यार्थीहरूलाई के भन्ने भनेर इन्ड गरिदिनु पऱ्यो।
कार्यक्रम चाहिँ उद्देश्य राम्रो छ होइन, मैले सुनि पनि भएको हुन्छु, नर्मली पोडकास्टहरू सिनियर सरहरू आउनुहुन्छ, एक्सपिरियन्स सेयर गर्नुहुन्छ होइन। यो एउटा चाहिँ अलिकति नलेज सेयरिङको हब पनि भएको छ होइन हाम्रो इन्जिनियरहरूको लागि। अब बाँकी हाम्रो इन्जिनियरिङ फिल्डको लागि चाहिँ हामीले अलिकति अब सर्टकट भन्दा पनि अलिकति रिसर्च बेस्ड, अलिकति तपाईँको अलिक नलेज बेस्ड कामहरूमा चाहिँ हामी अलिक बढी फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो इन्जिनियरिङ कामहरू पनि तपाईँले यसो हेर्नु हो भने एकपल्ट मलाई लाग्छ रामकुमारी झाँक्री मन्त्री हुँदाखेरि कमेन्ट पनि गर्नुभएको थियो, हाम्रो बाटोको सर्फेस एकतिर छ अर्को ऊ छ होइन। हामी जुन real application part, real world problem उस सल्भिङमा चाहिँ हामी पछाडि छौँ होइन। ती च्यालेन्जहरूलाई हामीले चाहिँ सर्ट डाउन गर्न सकेनौँ सायद। अब हाम्रो चाहिँ डिग्री अब इन्स्टिच्युटको एउटा पाटो होला, तर रियल फिल्डमा गइसकेपछि काम गर्ने चिजहरू त त्यो त बाई लर्निङ सिक्दै जाने हो, तपाईँले खोज्दै जानु पऱ्यो, पढ्दै जानु पऱ्यो, आफू अपडेट नभइकन त गर्न सकिँदैन। हरेक चिज चाहिँ तपाईँको सबै कुरा युनिभर्सिटीले सिकाएर त पठाउँदैन, तपाईँलाई चाहिँ एउटा बाउन्ड्रीभित्र 4 वर्षमा यति कुरा सिक्नुपर्छ भनेर पठाउने हो। बाँकी कुरा त तपाईँले आफूलाई अपडेट गर्दै जानुपर्ने हुन्छ, नलेज इन्हान्स गर्दै जानुपर्ने हुन्छ। ती कुराहरू चाहिँ रियल फिल्ड एप्लिकेसनमा चाहिँ अलि हामी कमजोर भइरहेको हो कि अझै पनि हाम्रा बनेका प्रोजेक्टहरू होइन, त्यो चिजमा तपाईँले लगाएको इन्जिनियरिङ स्किल नलेजहरू यसो हेर्नुभयो भने यो चाहिँ अलि बिग्रियो कि भन्ने तपाईँलाई लाग्न सक्छ, आफैले पनि अनुभव गर्नुभयो भने होइन। अब ती चिजहरूलाई चाहिँ अपडेट गर्दै जानु पऱ्यो होइन, किनभने पेपरको चिज सबै चाहिँ रियल फिल्डमा त नहुन सक्छ होइन। ठ्याक्कै तपाईँले कपी पेस्ट गर्न नसक्नु होला, तर त्यसलाई कसरी चाहिँ हामीले इन्जिनियरिङ अलि राम्रो उसमा पर्सपेक्टिभबाट देखाउन सकिन्छ, त्यसलाई प्रब्लमलाई चाहिँ अलिक सर्ट आउट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो सबै भनौँ न विद्यार्थीदेखि अब प्रोफेसनल प्र्याक्टिसनरदेखि प्र्याक्टिसनरहरूदेखि सबैले यो कुरा चाहिँ सोच्नुपर्ने देखिएको छु मैले, होइन। र अर्को कुरा चाहिँ अब हाम्रो इन्जिनियरिङको जुन ऊ छ, अब यो इन्ट्री सिस्टमहरू छ पढ्ने, अलिकति हाम्रो यो अब युनिभर्सिटी वाइज फरक फरक प्र्याक्टिसहरू छ, प्याटर्नहरू छ, होइन। त्यसलाई अलिकति सर्ट, अलिकति एउटै सिस्टमबाट लानुपर्ने जस्तो छ।
कमन इन्ट्रान्स जस्तो।
कमन इन्ट्रान्सका कुराहरू होलान्, होइन। मेडिकलमा छ अहिले नर्मली त्यो छ, त्यसले अलिकति क्वालिटीलाई एउटा लेभलमा, किनभने हामीसँग अहिले इन्जिनियरिङ त क्वान्टिटी जति पनि छ, तपाईँ चाहिँ तपाईँकै पोडकास्टमा पनि धेरैजनाले भन्नुभएको छ, म त्यो वर्ड युज गरिनँ, होइन। इन्जिनियरिङको सफिसियन्ट, हामी थापाथलीमा पढ्दै गर्दा हामी 48 जना थियौँ, तपाईँ 48 जना पढ्नुभयो, अहिले हामी 144 जना पढाउँछौँ सिभिलै भनेपछि सोच्नुहोस्, होइन, कति क्वान्टिटी बढिरहेको छ। तर हामी क्वालिटी मेन्टेन गर्ने कुरामा चाहिँ अझै पनि काहीँ न काहीँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। क्वालिटीका कुराहरू अनि सिस्टम इम्प्रुभमेन्टका कुराहरू चाहिँ यसलाई चाहिँ क्वान्टिटी त अब नर्मल्ली पुग्ने जस्तो लाग्छ, होइन। क्वान्टिटी धेरै पनि भयो जस्तो लाग्छ, हरेक युनिभर्सिटीले खोल्यो, सिभिल इन्जिनियर खोले हुन्छ पहिला, 16-17वटा युनिभर्सिटी पुगिसके, हरेक ठाउँमा गभर्मेन्टको लगानी छ, होइन, हरेक सरकारी युनिभर्सिटीहरूमा पुगिहाल्छ। तर हामी क्वान्टिटीमा बढी फोकस भएको पछिल्लो समयमा, तर क्वालिटीमा अलिक कम फोकस भएको जस्तो मलाई लाग्छ। मलाई चाहिँ आफू पर्सनली पनि क्वालिटीमा चाहिँ अलिकति सोच्नुपर्ने छ हाम्रो। अब डिफ्रेन्ट एजेन्सीहरू छ, तिनीहरूले बुझ्नु पनि पर्छ जस्तो लाग्छ, अलिकति के डिफिसियन्सी भइरहेको छ त्यसलाई खोज्नुपर्छ जस्तो लाग्छ।
एकदम एकदम खुसी लाग्यो।
धन्यवाद, बोलाउनु भएकोमा धन्यवाद छ।
Thank you, thank you.